महाराज, धर्मराज ऋषिजी महाराज भगवान श्री श्याम सुन्दर प्रभुसँग यस चैत्र महिनाको कृष्ण पक्षको एकादशीको विषयमा जिज्ञासा गर्दै सोध्दै हुनुहुन्छ। ऋषिजी महाराज भन्दै हुनुहुन्छ कि फाल्गुनस्य सिते पक्षे श्रुत्वा सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे प्रभु, फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी मैले सुने, जसलाई हजुरले आमलकी एकादशी भन्नुभयो। अमलाको वृक्षमा पूजा गरेर धात्रीफल भनिन्छ। बडा सुन्दर तरिकाले एकादशी यसरी मनाएर जागराम सहित गरेर भजन कीर्तन भगवानको दिव्य गुणहरू सुन्दै सबै मनोकामनाहरूलाई पूर्ति गर्ने यो फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी मैले सुने। यो अब चैत्र महिनाको कृष्ण पक्षको एकादशी आयो प्रभु, यो कस्तो हो, यसको नाम के हो, के विधि हो, कुन देवताको यसको आराधना गरिन्छ, यो कस्तो एकादशी हो, यसलाई सुन्न चाहन्छु। भगवानले भन्नुभयो, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम् यल्लोमशो ब्रवीत पृष्ठः मान्धात्रा चक्रवर्तिनः। सुन्नुहोस्, राम्रो सोध्नुभयो। चैत्रको महिना उसै पनि बडा सुन्दर छ। मासानाम कुसुमा ऋतुनाम कुसुमाकर भन्छ। ऋतुहरूमा सबभन्दा सुन्दर ऋतु भनेको चैत्र वैशाख वसन्त ऋतु अति सुन्दर। यस बेलामा शिशिर ऋतुमा अत्यन्त कठिन र शरीर अत्यन्त दुःख कष्टहरू भोग्दै, चिसोहरू भोग्दै सबै त्यो दुःखलाई सहन गरेर बसेका पनि वृक्ष आदिहरू सबै अहिले के गर्छन् त भन्दाखेरि फाल्गुन चैततिर सबै नाङ्गा भएर सबै ती वृक्षले पत्ताहरू छोडेर अब नयाँ नयाँ पालुवाहरू नयाँ लुगा फेर्दछ। सारा प्रकृतिले पनि नयाँ वस्त्रहरू फेर्दछ, यो नयाँ तोला फेर्दछ भन्छ, नयाँ लुगाहरू पहिरिने। सबै रुख अहिले रुखहरू हेर्नु सबै पलाएका छन्, पालुवाहरू पलाएका छन्, फुलहरू विभिन्न प्रकारका फुलेका छन्। यो अहिले सबै ऋतुले पनि प्रकृतिले पनि वस्त्र बदल्ने एउटा सुन्दर नयाँ सुरुवात, नयाँ वर्षको आरम्भ गर्ने यो पवित्र महिना उसै पनि। त्यसमाथि पनि भगवान श्री राम त भन्नुहुन्छ कि श्रीमान चैत्र अयम मास, गुरु वशिष्ठ आदिहरूले भन्नुहुन्छ कि श्रीमान चैत्र अयम मास, यो महिना श्रीमान महिना हो। सबै प्रकारको सुख। यहाँ दुःख कसैलाई हुन्छ? खेतमा हेर्ने हो भने अहिले लटरम्म मजासँग सबैका गहुँ पाक्दैछन्, खुसीले गदगद हुनुहुन्छ। आकाशतिर बादल एकातिर सबैको मनमा त्यसरी खुसी छ, सबैले आलु खनिसक्नुभयो, सबैले अनेक प्रकारका अचारहरू राखिसक्नुभयो होइन, विभिन्न प्रकारका आमहरू छन्, कति राम्रोसँग फुलेका छन्, फलेका छन्, सबै प्रकारको समृद्धि भित्र मनदेखि नै खुसी गर्ने खालको यो महिना छ, राजा महिना। ऋतु नाम कुसुमाकर ऋतुराज वसन्त भन्छ। ऋतु त्यो प्रकारको उत्तर दिएर उहाँलाई सन्तुष्ट गर्नुभयो। म त्यही कुरा तपाईँलाई सुनाउँछु। लोमश ऋषि भनेका यस्ता ऋषि हुन् जसको आयु धेरै लामो छ, धेरै लामो आयु छ। कति लामो आयु छ भन्दाखेरि तपाईँहरूले हिसाब गर्न सक्दैन, अब क्यालकुलेटर भएकाहरूले हिसाब गर्दा हुन्छ है कति लामो आयु। यो 4,32,000 वर्षको कलियुग, त्यसको 2 गुणा द्वापर, त्यसको 3 गुणा त्रेता, त्यसको 4 गुणा सत्य। यसरी सत्य त्रेता द्वापर भनेर कति हो? 17,000 वर्ष अर्थात् कति कति वर्ष बित्छ? 4 लाख 8 4 12 लाख, अनि 12 8ले 12 12ले 24 लाख, 24 लाख र 17 लाखले कति हो? 24 10 34, 34 र 7ले कति हो? 34 अनि 7 भनेपछि 41 लाख वर्ष त एक चतुर्युगीमा बित्छ। अनि त्यसो गरेपछि त्यस्ता चतुर्युगीहरू सत्य त्रेता द्वापर कलि 1 2 गर्दै गर्दै 71 चतुर्युगी बित्यो भने त्यस्तो 71 चतुर्युगीमा एउटा मनुको पालो सकिन्छ। त्यस्ता 14 मनुहरूले ब्रह्माजीको एक दिनमा शासन गर्छन्। त्यस्ता दिनहरूको हिसाबले 365 दिनकै ब्रह्माको पनि एक वर्ष हुन्छ। त्यस्ता वर्षका हिसाबले ब्रह्माजीको पुरै 100 वर्षको आयु छ आफ्नो मानले। भनेपछि अब त्यस्ता मानमा त्यो ब्रह्मा एउटाको आयु पुरा भयो भने उनको शरीरको एक रौँ मात्रै झर्छ। एक ब्रह्माको आयु पुरा हुँदाखेरि एक रौँ मात्रै झर्छ बल्ल। शरीरका जम्मै रौँ झरिसकेपछि मात्रै अनि काल आउने। त्यस्तो प्रकारको आयु भने कति लामो आयु हो हिसाब गर्नु होला घरमा गएर पुरा मजा। कति वर्षको आयु रहेछ उनको। त्यस्ता लोमश ऋषि, त्यति पुराना ऋषि जसको जीवनमा छातीको अलिकति थोरै एक पैसा बराबरका रौँहरू मात्रै झरेका छन्, बाँकी सबै छँदैछन्। उनका जमानामा त्यहाँ 100-200 कति रौँ झरे। अब त्यति ब्रह्म मरिसक्यो उनको पाला। माने ब्रह्माको त्यति लामो आयु भएका ब्रह्मा पनि त्यति उनी मरिसकेपछि बल्ल उनको एक आयु पुरा हुन्छ। त यस्ता लोमश ऋषिलाई सोधेको थियो कसले त भन्दा चक्रवर्ती राजा मान्धाता सूर्यवंशी राजा हुन्। उनले सोधेका थिए यही एकादशीको विषयमा, महाराज यो कस्तो एकादशी हो भनेर। त्यस बेला मान्धाताले के सोध्नुभयो त भन्दाखेरि भगवान श्रोतुमिच्छामि लोकानाम हितकाम्यया चैत्रमासे सिते पक्षे किम नाम एकादशी भवेत्। गुरुजीलाई, महात्मालाई, यस्ता दीर्घजीवी यस्ता महापुरुषलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भगवान भनेर भगवान सुन्न चाहन्छन्। हामीहरूले भगवानको पूजा गर्छौँ, आराधना गर्छौँ, तर के गरेर गर्छौँ भन्दाखेरि हाम्रा मनमा जसरी पूजा गर्नुपर्ने त्यस्तो छैन। पूजा गर्दा कहिले पनि मैले पूजा नगरे भगवान रिसाउनुहुन्छ कि, भगवान दुःख दिनुहुन्छ कि, भगवानले हामीलाई हेर्नुहुन्न कि भनेर त्यस्तो भावनाले पूजा नगर्नुहोस्। कहिले भगवानसँग डराएर पूजा, डरले पूजा नगर्नुहोस्। भगवानसँग डराउनु पर्दैन, अरूसँग डराउनु पर्छ, भगवानसँग डराउनु पर्दैन। भगवान दयालु हुनुहुन्छ, भगवानले दया गरेर हामीमाथि कल्याण, कृपा, कल्याणको भावना राखेर कृपा गर्नकै लागि यति राम्रो जीवन, यति राम्रो संसार सबै दिनुभयो भने त्यस्ता भगवान हामीसँग किन रिसाउनुहुन्छ? मैले पूजा नगरे भने भगवान रिसाउनुहुन्छ कि, मैले पूजा नगरे मेरा छोराछोरी बिमारी हुन्छ कि, मैले पूजा नगरे मेरा घरमा धन सम्पत्ति हुँदैन कि, मैले पूजा नगरेदेखि म रोगी हुन्छु कि भनेर डरले कहिले पनि भगवानको पूजा नगर्नुहोस्। डर मान्ने जरुरत छैन। भगवानको पूजा प्रेमले गर्नु। हो, मेरो आराध्य, मेरो परमात्मा म प्रति यत्रो ठुलो उपकार गर्नुभएको छ, मलाई यति राम्रो विचित्रको शरीर दिनुभएको, कति राम्रो यो पानीको पोका जस्तो देख्दाखेरि केही थिएन, तर यस्तो सारा संसारलाई कति राम्रोसँग हेर्छ, कस्तो मसिन जडान गरिदियो, केही छैन, मासुको त्यहाँ एउटा झुन्ड्याइदिएको छ, तर कति राम्रा शब्दहरू सुनेर कति आनन्द दिलाउँछ। नाक त्यस्तै बनाइदिएको छ, कस्तो विचित्रको शरीर छ कि। यो शरीरलाई पढ्नु, शरीरलाई अनुभव गर्नु, यस्तो चिज न काहीँ दुनियाँमा कसैले अरूले बनाउन सक्छ, एउटा विकल्पमा दोस्रो बनाउनु भन्दा पनि बनाउन सकिँदैन। त्यस्तो सुन्दर शरीर, यस्तो दिव्य सम्पत्ति दिएर हामीलाई यो यति पवित्र, यति राम्रो संसारमा पठाउने भगवान कति दयालु हुनुहुन्छ। त्यस्ता दयालु परमात्माले हामीलाई किन अनिष्ट गर्नुहुन्छ? जे गर्नुहुन्छ हाम्रो लागि भगवानले राम्रो मात्रै गर्नुहुन्छ, नराम्रो भगवानले सोच्न पनि सक्नुहुन्न। त्यस्ता भगवानको पूजा गर्दाखेरि डरले यसो नगरे यसो होला कि उसो होला कि त्यसो होला कि भन्ने डरले पूजा नगर्नुहोस्, प्रेमले पूजा गर्नुहोस्, उपकार सम्झेर पूजा। भगवानले हाम्रा प्रति कति उपकार गर्नुभयो, हामीलाई कति दिनुभयो, कति दिनुभयो, यति राम्रा राम्रा विचित्रका सम्पत्तिहरू दिनेवाला, यस्तो सुन्दर अवसर दिनेवाला, यस्ता प्यारा दयालु सुन्दर करुणाका खानी प्यारा परमात्मा कस्तो हुनुहुन्छ होला, कहिले भेटौँला म मेरो परमात्मालाई, मेरा प्रति यत्रो उपकार गर्ने, मेरा प्रति यत्रो दया गर्ने मेरो भगवान म कसरी भेटौँला भनेर खुसीले गदगद भएर प्रेमले रहनै नसकेर छटपटिएर मेरो भगवानको सेवा भएन भने आज मैले खाएकै बेकार भइहाल्यो, बाँचेकै बेकार भइहाल्यो, मैले यो संसारमा घुमेकै बेकार भइहाल्यो, मैले किनकि मेरो यस्तो उपकारी मेरो परमात्माको बारेमा सोच्न सकिनँ, बोल्न सकिनँ, सम्झिन सकिनँ, उनको सेवा आराधना गर्न सकिनँ भनेर यसरी छटपटिएर सेवा गर्नुहोस्, प्रेमले गर्नुहोस्। सेवा गर्दाखेरि भगवानको पूजा आराधना धर्म गर्नु, न कि डरले। डर मान्ने जरुरत छैन। बरु नगर्दा भगवान रिसाउनुहुन्न, नगर्दा तपाईँको छोराछोरी बिमार हुँदैन, तपाईँ बिमारी हुनुहुन्न, तपाईँको सम्पत्ति लुट्नुहुन्न, तपाईँलाई दिएका सम्पत्तिहरू केही बिगार्नुहुन्न, अरू थप्दै जानुहुन्छ, बरु नगरे पनि थप्दै जानुहुन्छ, थप्दै जानुहुन्छ, नपुग्दोलाई पुरा गर्दै जानुहुन्छ। भगवानले कहिल्यै बिगार्नुहुन्न, यो कुरा सोच्नुपर्छ। त्यसो हुनाले यस्ता ऋषिलाई उहाँले के सोध्नुभयो भन्दा चैत्र मासे सिते पक्षे किम नाम एकादशी, यस्ता गुरुहरूलाई प्रश्न गर्दाखेरि पनि भगवान शब्दले पुकारा गर्नु, भगवान भन्नु। किनकि भगवान त हामीले देखेकै छैनौँ, भगवान हामीलाई थाहै छैन, भगवान छ कि छैन, कि कहाँ छ कसो छ, न त वैदिक ज्ञान छ, शाब्दिक ज्ञान छ, न कुनै प्रकारको ज्ञान छ, थाहा छैन। भगवान एउटा सुनेका भरमा कहाँ कहाँ यताउति सुन्यो भने भगवान छ अरे, मान्नुपर्छ अरे, नमाने यसो हुन्छ अरे, उसो हुन्छ अरे भने अनुसारले जाने सुने अनुसारले अलिअलि भगवानका प्रति मान्ने हो। नभए भगवान त हामीले थाहै छैन, छ कि छैन, कि थाहा छ कसैलाई? भगवान देख्नु भएको छ कहिले, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ? यिनै भगवान, सारा भगवान, किनकि यी भगवानले बनाएको सृष्टि भगवान। यो मोबाइल बनाउने मान्छे यहाँ नभए पनि यो मोबाइल आफै भन्छ कि मलाई कसैले बनाएको होइन, म आफै अटोमेटिक बनेको होइन, मेरो निर्माता कोही छ भनेर यो आफै बोलिरहेको छ। यदि आफै केही चिज बन्छ त केही पनि बन्दैन। तपाईँले थालमा पस्केको भात मात्रै खानुभयो भनेदेखि त्यो भात खाँदाखेरि भात अटोमेटिक बन्छ होला जस्तो त्यो भात आफै भन्छ कि मलाई कसैले बनाएको है भन्छ, उसले आफै बोलिरहेको छ, नबोले पनि उसले त्यो भनिरहेको छ। जसरी त्यसै प्रकारले यो सारा यस्तो विचित्रको यो संसार आफै बनेन कहिले पनि, यसलाई निर्माण गर्ने कोही छ, यसलाई यसको निर्माता कोही छ, उपकारी कोही छ, यसका प्रति रेखदेख गर्नेवाला गोठालो कोही छ, मालिक कोही छ। त्यसकारण त्यही हो ईश्वर, त्यही दयालु हो। त्यसकारण त्यसका प्रति त्यसले यति राम्रो बनाएर कसलाई दियो त? हामीहरूलाई दियो, उपहार दियो। यति राम्रो उपहार दिनेवाला हेर्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ कसैले दियो, स्कुलमा एउटा प्रमाणपत्र दिदियो अथवा कहाँ कहीँ केही काम गरे बाबत, खेल बाबत के पायो, 2-4 पैसा पायो भने फुरुक्कै हुन्छ, त्यो प्रमाणपत्र झुन्ड्याएर राख्छौँ हामी। हाम्रो भगवान भएको प्रमाणपत्र स्वयं हामी नै हो। यो प्रमाणपत्र जहाँ गयो त्यहाँ हिँड्न सक्ने, तर पनि हामी भगवान छैन भनिदिन्छौँ कहिले। कहाँ छ र भगवान, कसले देखेर आएको छ? किनकि दूषित प्रकृतिभित्र पसेर त्यस्तो बनाइदिन्छ हामीलाई। त्यसो हुनाले त्यस्ता भगवान हुनुहुन्छ भनेर हाम्रा भित्र दृढ विश्वास गराइदिने वाला को त भन्दा गुरुजनहरू, आचार्यहरू। यस्ता आचार्यहरूका दिव्य वाणीहरू, यस्ता आचार्यहरूका दिव्य सूक्तिहरू, यस्ता आचार्यहरूले देखाएको सत्मार्ग, यिनले के गर्छ त भन्दाखेरि हामीहरूका भित्र ईश्वरको जो भावना हो, ऐश्वर्य भावना, त्यो ऐश्वर्य भावनालाई चाहिँ हाम्रा भित्र स्थापित गरिदिन्छ, त्यसले दृढ बनाइदिन्छ, पक्का बनाइदिन्छ, कर्तव्यतिर हामीलाई मुख फर्काउने बनाइदिन्छ। त्यस कारणले त्यो उपकार गर्ने भएको हुनाले जसो उपकार भगवानले गर्नुभयो त्यो भगवानले गरेको उपकारलाई पनि सिकाउने वाला यो भगवानले गरेको उपकार हो है भन्ने कुरा हामी सम्झिँदैनौँ। मेरै आँखो भन्थ्यौँ, मेरै नाक भन्थ्यौँ, मेरै कान भन्थ्यौँ, मेरै हात गोडा भन्थ्यौँ, मेरै हिँड्ने मै खाने मै पिउने भन्थ्यौँ। भगवानले गरेको हो भन्ने हामीलाई थाहा थिएन। यो कुरा यसरी हामीलाई भगवानका प्रति अभिमुख कसले गरायो भन्दा आचार्य गुरुजनहरूले गराउनु। उहाँहरूले सम्झाइदिनु, यो भाइ यसरी सम्झ, यो कुरा यस्तो हो भन्ने कुरा सम्झाइदिएको हुनाले जसरी भगवानले यति राम्रो शरीर दिनुमा उपकार गर्नुभयो, त्यसलाई सम्झाइदिने उपकार कसले गर्यो त भन्दा गुरुहरूले गर्यो। त्यस हुनाले गुरुजनहरूलाई पनि भगवान शब्दले उच्चारण गरेको त्यही कारण भगवान भन्नाले गुरुहरू नै भगवान भनेको होइन, भगवान त भगवानै हुनुहुन्छ, तर पनि उपकारको दृष्टिले चाहिँ भगवान भनिएको। त्यति ठुलो उपकार, जो उपकार हामी सम्झिनै सक्ने थिएनौँ कहिले पनि, त्यो सम्झाइदिएर हामीलाई त्यो परतत्वलाई चाहिँ देखाउने कार्य गरिदिनु भएको हुनाले आचार्यजनहरूको सम्मानका निमित्त उहाँहरूलाई के भन्नु भन्दा भगवान भन्नु। हजुर भगवान भन्नु। हे भगवान सुन्न चाहन्छु, लोकानाम हितकाम्य, मलाई पनि अलिअलि त थाहा छ, तर लोक कति दुनियाँले जाने आउँदैन, सबै कुरा मैले बुझाएको छु भन्दैमा अरूले पनि त्यो सबै जानेकै हुन्छ भन्ने हुँदैन। त्यसमा सबैले जानुन्, एउटा कुरा राम्रोसँग सबैले बुझुन् भन्नका निमित्त लोकानाम हितकाम्य, लोकको कल्याणका निमित्त, लोकको हितका निमित्त म यो सुन्न चाहन्छु। चैत्र महिनाको कृष्ण पक्षको एकादशी यो कस्तो हो, यसमा के गर्नुपर्छ, यो कुरा जान्न चाहन्छु। को विधि, यसको विधान के हो, किम फलम, यो गर्नाले के फल प्राप्त हुन्छ, प्रसादतः कथा यसो खुसी मनले सुनाइदिनुहोस् है गुरुदेव, हे भगवान भनेर यस प्रकारले सुनाउनु। उहाँले नम्र निवेदन, नम्रता यस्तो एउटा औषधि हो, विनम्रता हाम्रो एउटा ठुलो सम्पत्ति हो। त्यो सम्पत्तिले सारा जगतलाई वशमा गरिदिन्छ। जति तपाईँहरू नम्र हुनुभयो, अकडो हुनुभयो भनेदेखि जति अकडो हुनुभयो त्यति दुनियाँ अलग भइहाल्छ। दुनियाँ त्यहाँबाट किनकि मान्छे कस्तो हुन्छ त भन्दाखेरि चिप्लो चाहन्छ जहाँ पनि, होइन, घर खस्रोमा मन पराउँदैन, जहाँ पनि चिप्लो चाहन्छ, मसिनो चाहन्छ। जसले त्यो भित्र षड्यन्त्रै गरेर भए पनि चिप्लो मसिनो गर्छ भने त्यसका पछाडि दुनियाँभरि हुन्छ, भिड हुन्छ, दुनियाँ त्यसलाई छोड्दैन, उनीहरूको स्नेह हुने। तर खस्रो कसैलाई मन पर्दैन। त्यसो हुनाले यो नम्रता पनि एउटा भक्तको ठुलो गुण हो। भगवानलाई प्राप्त गर्न चाहने भक्तहरूका भित्र नम्रता हुनुपर्छ। केही छैन, म दिन्छु हिँड्छु, केही बुझेको छैन, केही जानेको छैन, त भगवानको कृपाले मलाई यहाँ यस्तो शरीर दिनुभयो, यस्तो सबै चिज, यो सब भगवानको हो भनेर त्यस्ता प्रकारको हीनता हुन्छ, उसमा दीनता हुन्छ, ऊ नम्र हुन्छ, ऊ कहिले पनि अकड हुन सक्दैन, कहिले पनि कसैको पनि भलो बिगार्न सक्दैन कसैलाई पनि। जसरी दुध इत्यादिहरू यस्ता सात्विक वस्तुहरूले कसैलाई पनि बिगार्दैनन्, दीर्घकालसम्म हित गर्छन् जसरी, त्यसै प्रकारले सज्जन मान्छेहरू, सरल मान्छेहरू जो हुन्छन् उनीहरू कहिले पनि कसैको केही बिगार्दैनन्, सबैको हित गर्दछन्। त्यसो हुनाले लोकानाम हितकाम्य, यस्तो सुन्न चाहन्छु, के कर्तव्य हो, के हुन्छ, त्यसमा खुसी भएर सुनाइदिनुहोस्, प्रसन्नतापूर्वक सुनाइदिनुहोस्। कृतम केन किमाप्नोतः संस्कृतो मिच्छामि विस्तरात। कसले गर्यो पहिला, यो कसैले गर्यो कि सुरुमा मलाई नै सुनाउँदै हुनुहुन्छ कि अथवा के पाए तिनीहरूले गरेर, यो सबै कुरा सुन्न चाहन्छु। लोमश ऋषिले भन्नुभयो, श्रूयताम राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। यो एकादशीको विषयमा के भन्नुभयो? श्रूयताम सुन्नुहोस्। हे राजशार्दूल भनेको राजामा पनि सिंह, सिंह भन्दा पनि अझ शार्दूल ठुलो। सिंह शार्दूल भन्ने जुन त अहिले जसरी डायनासोर भन्छ नि, अहिलेका मान्छेले डायनासोर हरायो भन्छन्, दुनियाँमा लोप भयो। त्यो डायनासोर भन्दा पनि त्यो अरू ठुलो एउटा जीव थियो त्योभन्दा पहिले। त्यो के थियो त भन्दा सिंह शार्दूल थियो। त्यो हात्तीलाई पनि बोकेर हिँड्न सक्ने, हात्ती पनि बाघ पनि, माने पाँचवटा पशुहरूको एकैमा गुण भएको त्यस्तो थियो। त्यसलाई डायनासोर के अरे सिंह शार्दूल भनिन्थ्यो। त्यसमा त्यो सबैभन्दा उत्तम, त्योभन्दा ठुलो पशुहरू कोही पनि थिएनन्, सबैभन्दा ठुलो पशु। त्यस हुनाले शास्त्रमा हामी चाहिँ अचेलका मान्छेहरू चाहिँ डायनासोरको उदाहरण दिन्छन्, सबैभन्दा पुरानो देखेको सुनेको ठुलो त्यही थियो भनेर। तर त्यसको पनि हजुरबा थियो त्यो सिंह शार्दूल भनेको। त्यस हुनाले कहिलेकाहीँ रङ्गनाथ भगवानको ब्रह्मोत्सवमा उसमा त्यस बेलामा सिंह शार्दूलमा एक दिन सवारी हुन्छ। त्यसको हात्तीको जस्तो सुँड पनि हुन्छ, बाघको जस्तो नङ्ग्रा पनि हुन्छ, दाँत पनि त्यस्तै हुन्छ बाघको जस्तो, अनि त्यस्तै प्रकारको अनेक पाँचवटा पशुको गुण एउटैमा, बाघ पनि हो त्यो, हात्ती पनि हो त्यो, सिंह पनि हो, त्यस्तो प्रकारले शार्दूल पनि हो, यस्ता विभिन्न गुणहरूले युक्त भएको हुन्थ्यो त्यो। त्यो पहिले नै लोप भइसकेको थियो। त्यस पछाडि अनि डायनासोर दोस्रो नम्बरको ठुलो जीव हो। तर त्यसलाई चाहिँ मान्छेले अहिले सुनेका छन् अलिअलि त्यहाँ त्यो सिंह शार्दूलको इतिहास पनि थाहा छैन कसैलाई। त्यस हुनाले उहाँले के भन्नुभयो त लोमश ऋषिले राजालाई भन्दाखेरि श्रूयताम राज शार्दूल, शार्दूल। त्यसैले कहिलेका छन्द पढ्दाखेरि हामीहरू छन्द पढ्छौँ नि, शार्दूल विक्रीडित छन्द भनिन्छ। छन्दहरूमा कति छन्दहरू छन् नि होइन, गायत्री, त्रिशूल, जगती, अनुष्टुप, पंक्ति, बृहति इत्यादि धेरै प्रकारका छन्दहरू छन् शास्त्रमा। ती छन्दहरूमध्ये शार्दूल विक्रीडित पनि एउटा छन्द हो जो सबैभन्दा उत्तम लामो स्वरमा गाइन्छ। एक दिन नारद सत्य लोक पुगी गए, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। यो शार्दूल विक्रीडित, यसरी लामो लयमा गाइने जो छन्द हुन्छ त्यसलाई शार्दूल विक्रीडित भन्छ।
छन्दशास्त्रमा पनि सब त्यसको नाउँ छ, माने त्यो शार्दूल त्यही जन्तुको नाउँबाट त्यो छन्द रहेको, धेरै लामो, धेरै त्यो पार पाउन नसक्ने, कसैले पनि त्यसलाई जित्न नसक्ने, त्यस्तो भएको हुनाले त्यो छन्दको नाम पनि शार्दूल विक्रीडित छन्द रहेको। यसरी यी शास्त्र अनुसारले त्यसको नाम त्यसरी आउँछ। त उहाँले भन्नुभयो कि राजा शार्दूल भन्नुभयो, तपाईँ राजाहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ जस्तो महान कोही छैन भनेर यस कारणले राजालाई त्यस्तो भन्नु। यस एकादशीको विषयमा कथा विचित्र शुभदा पापहा धर्मदायिनी। तपाईँले एकादशीको विषयमा सोध्नुभयो, यो एकादशीको विषयमा विचित्रको कथा छ। कस्तो विचित्र कथा छ? शुभदा छ, शुभ दिने वाली, जसले सुन्यो उसलाई शुभ सुरु भयो। आगोका छेउमा जाने बित्तिकै तातो भइहाल्छ नि हुँदैन? कथा सुन्यो कि शुभ भइहाल्छ। तपाईँले देख्नु नहोला अहिले कथा सुनेको कारणले तपाईँलाई प्राप्त हुने जो शुभ हो त्यो शुभको तपाईँले अहिले अनुभव नगर्नुहोला, तर आगोको छेउमा जाने बित्तिकै तातो लागे जस्तै कथा सुन्ने बित्तिकै जसले सुन्यो त्यो सुन्नेवालाको शुभ सुरु भइहाल्यो, त्यस्तो सुरु गर्नेवाला त्यो शुभदा। यो एकादशी त्यस्ती छन् कि शुभदा, शुभ दिनेवाली, पापहा पाप नष्ट भए, कति जन्मको पाप सक्छ त्यसले, कुन श्रद्धा र निष्ठाले हामीले गरेका छौँ एकादशी व्रत, त्यही तौल नाप गरेर त्यति नै पाप नष्ट भइहाल्यो। आउने बित्तिकै कथा सुन्ने बित्तिकै भगवानको दर्शन गर्ने बित्तिकै एकादशीको मान राख्ने बित्तिकै के भयो त भन्दा पाप नष्ट भइहाले, शुभ सुरु भइहाल्यो। धर्मदायिनी, उसका भित्र धर्म प्राप्त भयो। धर्म भनेको को हो भन्नुहोला, धर्म भनेको भगवान हो। यो कथा सुन्ने मान्छे, एकादशीका प्रति श्रद्धा राख्ने मान्छेका भित्र यो त मेरो भक्त भनेर भगवानले त्यो हृदयलाई आफ्नो घर बनाएर निवास स्थान बनाइदिन्छ। हृदयमा साक्षात परब्रह्म परमात्मा विराजमान हुनुभयो भने हामी कहिल्यै पनि नराम्रो सोच्न सक्दैनौँ, बोल्न सक्दैनौँ, गर्न सक्दैनौँ, कुमार्गमा हिँड्न सक्दैनौँ, हाम्रो अकल्याण अमङ्गल कहिले पनि हुन सक्दैन, सबैतिरबाट हाम्रो रक्षा हुन्छ। त्यस कारणले भन्नु शुभदा धर्मदायिनी, यस्तै एकादशी धर्म प्रदान गर्दछन्, शुभ दिन्छन् र पापहरू भने दुःखदायक जो घटनाहरू हुन् ती घटनाहरूलाई मिटाइदिन्छन्। यस्तै एकादशी हुन् तपाईँले सोध्नुभयो। त्यस विषयमा सुनाउँदै हुनुहुन्छ, पुरा चैत्र रथोद्देशे अप्सरो गणसेविते वसन्त समय प्राप्ते पुष्पै राकुलिते बने। पुरा पहिलेको कुरा हो, चैत्र रथ नाम गरेको एउटा देश थियो, एउटा सुन्दर एउटा ठाउँ थियो। त्यो नगरमा चाहिँ के थियो त भन्दा अप्सरो गण सेविता, अप्सरा गन्धर्वहरू पनि आएर नृत्य गर्थे, नाच गर्थे। सायद यो परिगाउँ होला, त्यहाँ परिगाउँ भनेर भनिन्छ। अप्सरा गणहरू त्यहाँ अब काफल पार्दैछन्। परिगाउँमा पनि भगवान लक्ष्मीनारायण प्रभुको अब त्यहाँ विराजमान हुने समय आएको छ। सबैजनालाई त्यहाँ पनि त्यस प्रकारले जानुपर्छ, त्यो अवसरलाई छुटाउनु हुँदैन। यहाँ सबैलाई पर्चा बाँडिएको छ, त्यही भएर त्यस गाउँको नाउँ पनि परिगाउँ। अप्सरो गण सेविता, अप्सराहरू आउँछन्, गन्धर्वहरू आउँछन्, जहाँ देवताहरू जल क्रीडा गर्दछन्। त्यस्तो देवभूमि कैलाश मानसरोवर देवताको बैठक बस्ने ठाउँबाट बगेर आएकी पवित्र सरयू गङ्गा, यस्ताको तटमा जङ्गल पवित्र सुन्दर क्षेत्रमा यस प्रकारले हाल यो वैशाख महिनाको 17 गतेबाट 22 गतेसम्म भगवान लक्ष्मीनारायण जय विजय सुदर्शन भगवानको प्राण प्रतिष्ठा र विष्णु पुराण भनेर पुराणहरूको पुराण रत्न भनिन्छ जसलाई, जुन पुराणलाई हाम्रा आचार्यहरूले पनि त्यस प्रकारले नाम दिनु, स्तोत्र रत्न, पुराण रत्न, सबभन्दा ठुलो नर रत्न भनिन्छ नि, राजरत्न भनिन्छ। जो मान्छेमा सबै चिजमा सबभन्दा श्रेष्ठ भयो त्यसलाई रत्न भनिन्छ, पुराण रत्न भनेर विष्णु पुराणलाई भनिन्छ। त्यसमा यहाँ विष्णु पुराणको कथा त्यति प्रायः चलेको छैन, रामायण विष्णु पुराणकोमा भयो भने जहाँसुकै भागवतहरू हुन्छन्, तर विष्णु पुराणकोमै हुन्छ। त्यसमाले त्यो पञ्चदिवसीय 5 दिनको विष्णु पुराण सहित अनि त्यसपछि त्यस्तो सुन्दर ठाउँ यो पर्चा सबैलाई दिएको छ, सबैले त्यसको बारेमा जान्नु होला। अरू पनि निमन्त्रणा कार्डहरू फेरि मिल्ला, सबैले आपसमा अरू पनि नआउन सकेकाहरूलाई प्रचार प्रसार पनि गर्नु, सबैजना पुग्नुहोस् त्यहाँ। एक दिन जे भए पनि पञ्चदिवसीय त्यो कार्यक्रममा पुगेर रमाइलो गर्नुहोस्। गङ्गा स्नान हुन्छ, सरयू गङ्गा मानसरोवर जहाँ देवताहरूको बैठक बस्छ कैलाश पर्वतमा, त्यो बैठकमा सारा देवताहरू त्यहाँ स्नान गर्छन्। त्यस्ता देवताहरूको आशीर्वाद स्वरूपमा सरयू नदी हुन्थ्यो नि, जुन सरयू नदीमा स्नान गरेर मात्रै सारा तीर्थहरू आफ्नो ठाउँमा गएर तीर्थ बन्छन्। तर हाम्रो यहाँ नजिकको तीर्थ हेला भने जस्तो त्यसको महत्व थाहा पाएर पौराणिक रूपमा त्यसको चर्चा परिचर्चा नगरेर पछि परेको भए तापनि अति पवित्र देवस्थल, ऋषिमुनिहरूको जन्मस्थली, परशुराम भगवानको जन्मस्थली, देवताहरू त्यहाँ घुम्ने फिर्ने त्यस्तो सुन्दर ठाउँ हो त्यो। र त्यो ठाउँमा गएर 5 रातसम्म बस्न पाउनु पनि ठुलो सौभाग्य हो। जति जस्तो प्रकारले सकिन्छ आफ्नो एउटा लुगा लगेर चद्दर ओढेर त्यही बालुवामा त्यसै पनि सुत्नु होला के भएर मान्छेले जीवनभरि कति दुःख भोगेका हुन्छ। व्यवस्था हामीले नयाँ नयाँ भएको हुनाले बालुवै बालुवा होला, त्यहाँ त केही छैन भन्नु होला, तर केही नभए पनि बालुवामा पनि रमाइलो हुन्छ, कहिलेकाहीँ दुःखमा पनि रमाइलो हुन्छ कि अभावमा पनि त्यहाँ साथीभाइहरूसँग मिलेर जुलेर जस्तो सुकै गरेर बस्दाखेरिको त्यो आनन्द भनेको अर्कै आनन्द हुन्छ कि। त्यसो भएको हुनाले सबैजनाले त्यहाँ जाने मन बनाउनु होला, कोही पनि नछुट्नु होला। त्यो त्यस बेलामा सबैजनाले जाने यस प्रकारले हिसाब गर्नु होला है। र सकेसम्मको जति सकिन्छ आफ्नो पत्र पुष्प नयाँ भगवानको दर्शन गर्दा उपहार जसले जे सकिन्छ, कसैलाई केही दिनु मन लाग्छ एउटा कम्बल भगवानलाई चढाउनु मन लाग्छ त्यसै, कसैलाई एउटा भगवानको बर्तनै दिनु मन लाग्छ एउटा बाटा लगेर जसरी बिहामा दिनुहुन्छ नि उपहार दिनका लागि कन्यादान गोड धुन जाँदाखेरि, त्यसै गरी नयाँ भगवानको दर्शन गर्दा कोही एउटा लोटै लगेर जानुहोस्, कोही एउटा गिलासै लगेर जानुहोस्, कोही एउटा कटौरी लिएर जानुहोस्, कोही भगवानको लागि एउटा बाटै लिएर जानुहोस्, कोही कम्मलै लिएर जानुहोस्, भगवानको लागि कोही वस्त्रै लगेर जानुहोस्, पर्दै लगेर जानुहोस्, अथवा छडी चम्मरै लगेर जानुहोस्, केही जसलाई जे सकिन्छ त्यो केही लगेर, केही छैन भने एउटा माला बनाएर जानुहोस्, त्यो पनि सकिँदैन भने उहाँ पनि वरिपरि खोजेर नमस्कार गर्न जानुहोस्, हात जोड्न, हात चाहिँ घरै नछोड्नु होला है, त्यो हात चाहिँ लिएर जानुपर्छ। उहाँ गएर कम्तीमा नयाँ भगवान, त्यो बेलाको दर्शन फेरि कस्तो हुन्छ त भन्दाखेरि त्यो दर्शन भने अरू बेला चाहिँ भगवान यहाँ जसरी मन्दिर बनाएको छ धेरै पुरानो भइसक्यो, धेरै दिन भइसक्यो, यदि विधिवत रूपमा नियमले पूजा भएको छ भने भगवान बसिरहनुहुन्छ त्यहाँ, भगवान दर्शन गर्दा हुन्छ। तर धेरै दिन अब पूजा आराधना राम्रोसँग चलेको छैन, विधि विधान पुगेको छैन भने है मलाई बोलाए बोलाउने बेलामा यस्तो यहाँ बोलाए गर्छौँ खुबै भनेर अनि गर्नु कोही वास्ता गर्दैन, आउँदैन जाँदैन, भएकोमा यहाँ बसेर मेरो वैकुण्ठमा के कमी छ भनेर भगवान छोडिदिनु पनि हुन्छ। यसरी विग्रह छोडेर खालि मूर्ति मात्रै खडा भएको पनि हुनसक्छ। अरूतिर पुराना पुराना मन्दिरहरूमा त्यस्तो व्यवस्था विधि पुगेको छैन भने त्यो हुन्छ। तर नयाँ भगवान त त्यसै दिन चाहिँ भर्खरै बोलाइने भएको हुनाले वेदका मन्त्रद्वारा विधि विधानपूर्वक हवन आदिहरू पञ्चदिवसीय पुराण आदिहरू श्रवण गरेर वेद पाठहरू गरेर त्यसरी बोलाएको हुनाले आचार्यहरूले बोलाएको उसै दिन बोलाउने भएको हुनाले अनिवार्य रूपमा भगवान त्यहाँ आउनै पर्छ। त्यो दिन प्राण प्रतिष्ठा गरेर भगवान त्यहाँ आएर बस्नै पर्ने दिन भएको हुनाले त्यो बेलाको दर्शन भनेको साक्षात वैकुण्ठनाथ भगवानको दर्शन गरे बराबर हुन्छ। त्यस कारण त्यो छोड्नु हुँदैन। त्यसको दर्शन पाउनु भनेको धेरै त्यो नेत्रोन्मीलन हुँदाखेरि भर्खरै त्यो सुनको सलाकाहरूद्वारा भगवानको नेत्र खोलिन्छ र अब हेर्नुहोस् प्रभु, यो हजुरको दुनियाँ सबै हजुर भनेर आएका छन्, सबैको कल्याण गर्नुहोला भनेर आचार्यसँग भगवानसँग प्रार्थना गरेर भगवानको प्राण राखेर जब त्यो नेत्रको त्यो पट्टी खोलिन्छ, त्यो पट्टी खोल्ने बित्तिकै जो जो सामने पर्दछन् भगवानको तिनीहरू साराको सौभाग्य बढ्दछ। त्यसो हुनाले त्यो सौभाग्यलाई नछोडिकन जाने सबैले मन बनाउनु होला। छुटे फुटेकाहरूलाई पनि यस्तो छ है कार्यक्रम भन्दै गर्नु होला। आजदेखि अझै धेरै दिन छ, वैशाख 17 गतेबाट 22 गतेसम्म हो, 17 गते शोभायात्रा हुन्छ। सबै राम्रा राम्रा बढी एकै किसिमका ड्रेसहरू बनाएर महेन्द्रनगरका भक्तहरू कति राम्रा भन्दै होइन, कति रमाइलो गरेर भनेर खुब राम्रो त्यहाँ नयाँ ठाउँ पनि छ, सबैले उनीहरूले पनि यसो गर्नुपर्ने रहेछ भनेर देखुन् सिकुन् जानुन् हो। त्यस्ता प्रकारले सबैजना एउटा योजना बनाउनु होला, सबैजना त्यहाँ जानुपर्छ है। त यस प्रकारले भन्नुभयो कि विचित्र पुरा चैत्र रथो देशे, पहिले चैत्र रथ नाम गरेको देशमा अप्सरो गण सेविता अप्सरा गन्धर्वहरूद्वारा सेवित गरिएको यस्तो सबै आउने वसन्त समय प्राप्त, वसन्त ऋतु प्राप्त भएका बेलामा पुष्पै आकुलिते वने वन जंगलमा सबै नयाँ नयाँ पालुवाहरू पलाएका छन्, नयाँ नयाँ पुष्पहरू विकसित भएका छन्, चराचुरुङ्गीहरू रमाइरहेका छन्, विभिन्न प्रकारका फल पुष्पादिहरू आनन्दसँग लताभएका छन्। न परम सुन्दरम किञ्चित किञ्चित वनात् चैत्र रथात् वनम, चैत्र रथ जस्तो वन अरू कुनै छैन, त्यही पनि वसन्त ऋतुमा अति सुन्दर वन छ, स्वर्गको वन हो। तस्मिन् वने तु मुनयस् तपन्ति बहुला तपः, त्यस्ता वनमा एकान्तमा माने खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ आफू मिटाएहरूलाई एकान्तमा बस गई तब तत्त्व खुल्छन् भनेको छ नि। हामीलाई मन शान्त गर्नका निम्ति एकान्त चाहिन्छ। सुन्दर शान्त वन प्रदेश, नदीको छेउ इत्यादिहरू यस्ता प्रकारको क्षेत्रमा बस्यो भने अर्कै आनन्द आउँछ। त्यत्तिकै पनि त्यो तटमा यसरी बस्यो भने नदीको छेउमा, जङ्गलको छेउमा, एकान्तमा हाम्रा भित्रबाट नआएको ज्ञान पनि अटोमेटिक रूपमा जाग्दछ त्यहाँ। त्यो सात्विक स्थान हो। त्यस्तो सात्विक स्थानमा के हुन्छ त भन्दा भित्रबाट त्यो ज्ञान जाग्दछ, भगवत कृपा जाग्दछ, आत्मामा स्वतः त्यो स्फूर्ति जाग्दछ। त्यसो भएको हुनाले त्यस्तो सुन्दर वन थियो। बहुलम सहदैवस्तु माधव रमते मधुमाधवे, यो मधुमाधव महिना वसन्त ऋतुको यो पावन महिनामा भगवान पनि त्यो वनमा घुम्नका निमित्त देवै रमते मधुमाधवे सहदेवैस्तु माधव मघवा इन्द्र, इन्द्र देवताहरूका साथमा घुम्न त्यो वनमा आउनुहुन्छ। स्वर्गको वनमा यसरी विहार गर्न अहिले पनि एकान्तमा पार्कमा जानुहुन्छ नि कहिलेकाहीँ, जहाँ हो पार्कतिर बस्नु एकछिन भने पार्कमा धेरै के छ र त्यहाँ हरियाली छ, रुख बिरुवाहरू राम्रो मिलाएर चटक्क छाटकाट गरेर राखेको हुन्छ। त्यहाँ गएपछि मन शान्त हुन्छ, एकछिन आनन्द हुन्छ। हो त्यस्तो प्रकारको त्यो पनि वन त्यस्तो थियो। एक त्यहाँ सबै ऋषिमुनिहरू बस्दथे, बहुला तपः तपस्या गरेर बस्दथे सबै ऋषिमुनिहरू, तपस्या तपस्या हो। ऋषिमुनि महात्माहरू साधकहरू जहिले पनि एकान्त खोज्छन् क्या, उनीहरूलाई त्यो भिडभाड यताउति रमाइलो चमत्कार दुनियाँदारी मन पर्दैन, किनकि त्यसले डिस्टर्ब गर्दछ, मन विचलित बनाउँछ, अन्यत्र लगाइदिन्छ, बाटो भट्काइदिन्छ। त्यसले शान्त खोज्नुपर्छ, एकान्त खोज्नुपर्छ, त्यस्तामा आनन्द आउँछ, त्यसमा भगवानको पनि चिन्तन हुन्छ। अप्सरास्ताम मुनिवरम मोहनायोपचक्रमे, अप्सरागणहरू सबै त्यहाँ आएका छन्। मुनिवरलाई त्यस्ता प्रकारका एकजना ती मुनिहरूमध्येबाट एकजना मुनिलाई मोहित गर्नका निमित्त आए। त्यसमा मञ्जुघोषा नाम गरेको एउटा विख्यात अप्सरा थिइन्। तिनले चाहिँ तिनको भाव हावभाव इत्यादिहरू होइन सबै प्रकार, तर छेउमा जानका लागि डर मानेर परैबाट एक कोष भनेको 3 किलो, एक क्रोश भन्छ, 3 किलोमिटर परैबाट चाहिँ यस प्रकारले हावभाव गरेर महात्माको मन लोभ्याउने कोसिस गरे। के गर्दैछिन् त भन्दाखेरि गायन्ती मधुरम साधु क्रीडन्ती च विपस्तिकाम, गायन्ती मधुर मिठो मिठो सुन्दर स्वरमा गाउँछिन्।
त्यसै प्रकारले नाच्छिन् अनि गायन्ती तन्मथालोक्य पुष्पचन्दन वेष्टितम, फूलहरूको सुगन्ध छ, फूलकै माला, लुगा कपडा पनि फूलकै बनाएको छ, माला उनेर तिनै मालाको मजासँग स्वेटर बुने जस्तो मजाले त्यही फूलकै लुगाहरू लगाएको छ, पुरै शरीरभरि फूलका लुगाहरू, सुगन्धै सुगन्ध। कामोकी विजयाकांक्षी शिवभक्त मुनीश्वरम, शिवजीका भक्त थिए ती मुनि, त्यस्ता तपस्वी शिवको ध्यान गरिरहेका थिए। त्यही बेलामा चाहिँ त्यस्ता प्रकारका मुनिलाई लोभ्याउनका निमित्त अप्सराले यसो गरे। तस्या शरीर संसर्ग शिव वैरम अनुस्मरन्, किनकि उनले कामदेवलाई शिवजीले जलाएको हुनाले, पहिले जलाएर भस्म गरिदिएको हुनाले पहिले दोस्रो जन्म अनि भगवान कृष्णको पुत्र बनेर प्रद्युम्न बनेर जन्मिए। अनि त्यस बेलाको वैर सम्झेर, पहिले जन्मको वैर सम्झेर मलाई शिव भगवानले यसरी जलाएको भनेर सम्झेर ती भगवानका भक्तलाई समेत दुःख दिने उनको कामदेवको पनि इच्छा भयो त्यही बेलामा, र त्यो अप्सराको साथमा उनले पनि साथ दिए। श्रुत्वा भ्रुवर धनुषकोटि गुणम कृत्वा कटाक्षकम, उसले आँखालाई धनुषको जस्तो क्या टेढो कत्रो आँखा बनायो, त्यस्तै प्रकारले शरीरको हावभाव कटाक्ष हेराइ उस्तै। मार्गणौ नयने कृत्वा पक्षयुक्तौ यथाक्रमम, समय अनुसारले कसरी हुन्छ कसरी त्यस्तो प्रकारको भावना गर्न लाग्यो। कुतो कृत्वा पटकुटिः कुटिः विजयोपसंस्थितम, यस प्रकारले शरीरका अङ्गहरू पनि त्यसै प्रकारले उस्तै किसिमका बनाएर रहन सहन, वेश, हिँडाइ डुलाइ बोलाइ हेराइ सबै चिजमा उनले कसरी हुन्छ अर्काको मनलाई प्रलोभित गर्ने किसिमको यस्तो कार्यक्रम गर्न लागे। कामसेव बरुथिने, यस्तै लागेकी थिइन् कि कामदेवले पठाएकी दूत हुन् कि जस्तो लागिरहेकी थिइन्, कामदेवले पठाएकी दूत जस्तै लागिरहेकी थिइन्। मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता, मेधावी ऋषि हुनुहुन्थ्यो, उहाँले चाहिँ यस प्रकारले तिनको त्यो हावभाव बोली सबै देखेर उनलाई पनि मनमा काम वासनाले प्रवेश गर्यो। हाम्रो मनमा कामनाहरू प्रवेश गर्ने दुईटा मुख्य ढोकाहरू छन्। एउटा आँखाबाट हाम्रो काम प्रवेश हुन्छ, आँखामा किनकि कसैको रूप सुन्दरतालाई देख्यो भने आँखा कति राम्रो, यो सुन्दर वस्तु कुनै पनि फुल होस्, फल होस् अथवा कुनै मान्छे होस्, कुनै पनि सुन्दरतालाई देख्यो भने त्यो सुन्दरतालाई पाउनका लागि मन लोभिन्छ। या त आँखाबाट बिग्रिन्छ कुरो कान, या त कानबाट बिग्रिन्छ। कसैको चर्चा परिचर्चा सुन्दरता सुन्यो भने उसका प्रति हाम्रो मन आकृष्ट हुन्छ र त्यतातिर हामीलाई जान मन लाग्छ। त यी दुईटै ढोका बन्द गर्नुपर्छ भनेको। त्यसो हुनाले यदि बच्न चाहने मान्छेले आँखा पनि बन्द गर्नुपर्छ, कान पनि बन्द गर्नु। आँखा बन्द गरेर कसरी हिँड्ने हो भन्नु होला, आँखा बाहिर हेरे पनि हुन्छ तर भित्र पनि हुन्छ एउटा आँखो, क्या ज्ञानको आँखो हुन्छ, त्यो आँखोलाई चाहिँ बन्द राख्ने, बाहिर दुनियाँ हेर्ने आँखोले हेर्ने, त्यसो प्रकारले जान्नुपर्छ। यो आँखालाई चलाउन जान्नुपर्छ क्या त्यसो। अनि त्यसपछि के गरे त भन्दाखेरि शीतोपवीतः संवीतः दण्डी स्मर इवापरः, डन्डा कामको डन्डा हातमा लिएर हिँडेको कामदेव जस्तो देखिन्छ। मेधावी वसति स्मासो च्यवनस्य आश्रमे सुरे, मेधावी ऋषि कहाँ बस्थे त भन्दाखेरि च्यवन ऋषिको आश्रममा बस्थे। जुन च्यवन ऋषिले च्यवनप्राश भन्नुहुन्छ नि, अहिले खुब बलियो हुनका लागि कमजोर भयो भने च्यवनप्राश किनेर खानुहुन्छ, हो उनै ऋषिले प्रकट गरेको थियो। 48 प्रकारका जडीबुटीहरू लगाएर बनाइएको ठुलो औषधि हो त्यो च्यवनप्राश। त्यस्तो च्यवनप्राशद्वारा सबै प्रकारका रोग व्याधि नष्ट भएर शरीरमा बल प्राप्त हुन्छ। त्यस्ता च्यवन ऋषिका पुत्र हुन् यी मेधावी भनेका। त उनकै आश्रममा बस्दथे। मञ्जु घोषासिता तत्र दृष्ट्वा तम मुनि पुङ्गवम, यसो लुकेर हेर्ने काहीँ ऋषि त्यहीँ छन् कि छैनन्, काहीँ ऋषि बाहिर फुल लिन गए, कन्दमूल लिन गए, पत्ता लिन गए, दाउरा समिधा खोज्न जङ्गलतिर गयो भने अब चाहिँ ऋषि निस्के है बाहिर, अब यही बेलामा चाहिँ महात्मालाई चाहिँ फसाउनु पर्छ उनका छोरालाई भनेर अनि आउँथे सुटुक्क त्यहाँ महात्मालाई यस प्रकारले फसाउनु खोज्थे। त्यस्तो प्रकारको बानी थियो उसको। मदनस्य वशं प्राप्त मन्दम मन्दम मगायतः, कामदेवको वशमा बनाउने गरी मन्द मन्द यस प्रकारले हाँस्दै हाँस्दै मन्द गाउँदै मधुर स्वरमा यस प्रकारले गाउने। रणद बलय संयुक्तम सिंजन नूपुर मेखलाम, हातका चुराहरू पनि त्यसै गरी बजाउने, नूपुरहरू बजाउने, गाउने, नाच्ने, त्यस्तो प्रकार गायन्ती भाव संयुक्तम, विभिन्न प्रकारका भाव पैदा हुने गान गर्ने। विलोक्य मुनि पुङ्गवम, ऋषिहरूमा श्रेष्ठ यस्ता मुनिलाई चाहिँ यस प्रकारले उनलाई फसाउनका लागि कोसिस गर्न लागिन्। मदनेन समय सरै अन्य नीतो मोह वशम बलात्, कामदेव यस्तो चिज हो कि त्यसले मनमा प्रवेश गरिसकेपछि त्यसले सत्यनाश गरेर छोड्छ। त्यसो हुनाले महात्माको मनमा पनि बिस्तारै बिस्तारै यसरी कामदेवले प्रवेश गर्यो। मञ्जु घोषाश्रमागम्य मुनिम दृष्ट्वा तथाविधम, मुनि त्यस्ता प्रकारको मुनिलाई देखेर नजिकमा गइन्, हेरिन्, हास्य भाव कटाक्ष इत्यादि मोहयामास चाङ्गना मोहित गर्थे। अध संस्थाप्य वीणाम च सस्सुजे तम मुनीश्वरम, आफूले वीणा बजाउँदै हिँड्थे, कलाकारिताले युक्त थिइन्। त्यो वीणा पनि तल राखेर ऋषिलाई चाहिँ यस प्रकारले नमस्कार पनि गरिन्। नजिकैमा गइन्, छेउमा गइन्, जब च्यवन ऋषि थिएनन् जति बेला आश्रममा त्यति बेला गइन्। बल्लिका पुलिका वृक्षा वात वेगेन पीडिता, त्यस बेला उसका फुलका लुगाहरू लगाएको थियो, सबै शरीरभरि फुलका मालाहरू उनेर त्यसैद्वारा वस्त्र बनाएको। ती हावा लागेपछि शरीरका वस्त्रहरू पनि उड्न लागे, उनको प्रत्यङ्गहरू देखिन लागे।
सोभिरेमे तया साधम मेधावी मुनि पुङ्गवम। मेधावी ऋषि पनि यस प्रकारले उनका साथमा रमण गर्न लागे। उनले कहिले मान्छे देखेका थिएन, यो मान्छे अर्को पनि अर्को पनि कोही हुन्छन् भन्ने नै थाहा थिएन। ऋषिले बिग्रिन्छन् केटाकेटीहरू भनेर यो कहीँ पनि बाहिर मान्छेलाई नै नदेखाइकन उनलाई पढाउने लेखाउने साधना गर्ने, उनको चाहिँ यस प्रकारले भगवानका प्रति पुरै निष्ठा ज्ञान परिपूर्ण बनाइसकेका थिए। तर त्यस्तो मुनिलाई पनि यस प्रकार कसैलाई देखेकै थिएन, अर्को मान्छे देखेकै थिएनन् उनले कहिले पनि। त्यस कारणले उनले को रहेछ यो, कहाँबाट आयो, कुनै ऋषि होला महात्मा होला जस्तो लाग्यो क्या उनलाई। त्यस्तो सा निशा न दिनम सोपी रञ्जनानपि कामुकम। न निशा न दिन, रात दिन नभइकन सन्ध्याकालीन बेलामा जब महात्मा कि त ध्यानमा बसेका हुन्छन्, सन्ध्यावन्दन गर्छन्, पूजा गर्छन्, त्यति बेला त्यहीँ भेट्ने, कि त उनी जङ्गल गएका बेलामा दाउरा समिता लिन अथवा कन्दमूल फल खोज्न गएका बेलामा त्यसरी भेट्ने। बहुलाष्टगतः कालो मुने आचार लोपकः। धेरै समय बित्यो, यसो गर्दा गर्दै धेरै दिनसम्म बसिन् तिनी। धेरै दिनसम्म त्यहाँ बसेपछि बिस्तारै बिस्तारै च्यवन ऋषिले देखे कि आफ्ना छोराको आचार कमजोर हुँदै जाँदैछ। त्यही भएर हामीहरू छोराछोरीलाई हेर्दैनौँ नि के हुँदैछ कसो हुँदैछ कहाँ जाँदैछ भन्दै उसले ठगेका भरमा कहाँ गएको थियो भने भर्खर मेरो त ट्युसन थियो भने ट्युसनै पढेर आयो होला छोरा भने कहाँ कस्तो ट्युसन पढेर आयो हामी खोजी नै गर्दैनौँ। आचार कस्तो हुँदैछ, मेरा छोराछोरी कहाँ जाँदैछन्, यिनको रीतिरिवाज बोलाइ चलाइ हिँडाइ डुलाइ कहीँ शङ्कास्पद भयो भनेदेखि निगरानीमा राखिहाल्नुपर्छ तुरुन्तै, नभएदेखि हुन्छ भनेर उनका फकाएकामा ठिक्क पऱ्यो भनेदेखि केटाकेटीहरू बिग्रिसकेको मात्रै थाहा हुन्छ। पछि जब आफ्नै टाउकामा डन्डाले बर्साउँछन् नि अनि थाहा हुन्छ ए यति पो बिग्रिसकेको रहेछ भन्ने कुरा। त्यसमा पहिले नै निगरानी गर्नुपर्छ केटाकेटीहरूलाई। ऋषिले के गरे त भन्दा बिस्तारै बिस्तारै यसो हेर्दै जाँदाखेरि उनको त आजभोलि आचार विचारमा पनि त नुहाउनु पनि पर्दा खलाप खुलुप यसो नुहाए जस्तो गर्दै हात नधोयो मट्टी नलगाएर शौच जाँदाखेरि छिटो छिटो गरेर कतिखेर त्यो बुवाको आँखा छल्न खोज्यो यता गऱ्यो, अब त्यस्तो गर्छ नि केटाकेटीहरूले प्रायः गरेर। आमा बुवाले डाँट्छन् फटकार्छन् भनेर उनको आँखा छलेर भनेर कहाँ बदमासी गर्न पाइन्छ, कसरी पाइन्छ, कहाँ छ कता छ भनेर त्यसरी उनको आँखा छल्न खोज्छन्। त त्यसै गर्न लाग्यो उनी पनि र उनले देखेको हो यसको त यो आचार विचार बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको छ, यो किन कहाँ के भइरहेको, यसको मनमा विकार कसरी आयो। यावत प्रभात सन्ध्या बिहान सन्ध्या होइन पुनर् रमयामास तम मुनिम मुनि सप्तमम मुने साप। अब त्यसपछि के भयो त भन्दा त्यो देखेर मेधावी मुनि यसो विचार गर्दै थिए च्यवन ऋषिले हेर्दा हेर्दा पनि, तर उनीहरूको साथमा धेरै दिन बितिसकेको थियो। अब धेरै दिन बित्यो, त्यस प्रकारले लिएर एकान्तमा गइसक्यो, छोरो घरमा छैन अहिले कहाँ पुगिसक्यो। अब धेरै बेर भइसकेपछि अब म जान्छु भनेर बिदा माग्न लागेन अप्सराले, त उनले बिदै दिएनन्। अब कहाँको बिदा, बिहान भर्खर अघि सन्ध्या कालमा आएको, अहिले बिहान बिहान आयो, अहिले त भर्खरै आएको, एक घण्टा त भएको छैन भन्न लाग्यो। पुनर्नैव रमयामास तम मुनि सप्तमम मुने साप भयार्धित। अब बिचारे त्यो अप्सरा पनि पहिले चाहिँ आइहाली, देवताहरूले पठाएको हुनाले उनको तपस्या भङ्ग गर्नलाई अर्काले गराएकोमा आइहाली। अब त्यहाँ उनलाई जालमा फसाइहाले। अब चाहिँ जान्छु अब भनेर डर लागेको थियो, मुनिले श्राप भनेर जिद्दी गर्नु भने श्राप दिइदियो भने त मेरो सत्यनाश हुन्छ भन्ने डर लागिरहेको छ। अब ज्यादा जिद्दी पनि गर्न सक्दिनँ, अब जान्छु भने चाहिँ छुट्टी दिँदैनन्। वर्षाणाम पञ्चपञ्चाशत नवमासान दिनत्रयम। अहिले भर्खरै बिहान आएर अहिले जान्छु भने चाहिँ पख्न वर्ष अब जालिस भनेर त्यस प्रकारले भन्दै थिए त अहिले बिहान भन्छ यति सन्ध्यावन्दन गरेको छैन मैले, पख सन्ध्यावन्दन गर्छु भन्दै थिएँ त के को सन्ध्यावन्दन, अहिलेसम्म कति सन्ध्यावन्दन छुट्यो तपाईँलाई थाहा छ? कहाँको सन्ध्यावन्दन छुट्यो उनले भन्दै थिए, जिद्दी गर्दै थिए त उसले बताए कति वर्ष भयो त वर्षाणाम पञ्चपञ्चाशत नवमासान दिनत्रयम, 55 वर्ष 9 महिना 3 दिन भइसक्यो तपाईँसँग आएको म। 55 वर्ष 9 महिना 3 दिन बितुन्जेलीसम्म पनि तपाईँलाई त्यति दिनमा कति सन्ध्या छुट्यो? एकै दिनमा 3वटा सन्ध्या हुन्छन्, प्रातकालीन, मध्याह्न र सायङ्कालीन, 3 प्रकारको सन्ध्या गर्नुपर्छ दिनमा। अब दिनको 3 सन्ध्याको हिसाबले एक महिनामा कति भए? 30 दशम 30 तिया 90वटा सन्ध्या त एक महिनामा भए। एकै महिनामा 90 भयो भने 12 9 108 भनेपछि 1800 सन्ध्या त एक महिनामा छुटे। 1800 सन्ध्या एक महिनामा चाहिँ 12 महिनामा कति सन्ध्या छुटे त भन्दाखेरि 18 गुणा 12 गर्नुहोस् त कति भयो, त्यति सन्ध्या एक वर्षमा छुटे। भनेपछि त्यस्ता त उनीहरूलाई त 55 वर्ष 9 महिना 3 दिन बित्यो भने कति सन्ध्या छुटे त? यति सन्ध्या छुटेको तपाईँलाई थाहा छैन, होस छैन, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा अब भन्ने। त्यत्रो वर्षसम्म पिताबाट अलग गरेर लगेर गएर त्यसरी डुबाइदिए। त्यसो भने संसारलाई के भन्छ माने अस्मिन महामोहमय कटाहे। यो कस्तो हो त संसार भन्दाखेरि मोहको कडाई हो क्या। मोह भनेको महले भरिएको कडाई, त्यसका डिलमा चारैतिर बसेर त्यो महको रस चुस्नका लागि लोभिएका हामी लोभी झिङ्गाहरू हौँ। त्यो संसारको मोहमय कडाईको ठुलो कडाई छ, त्यो कडाईभरि मह राखिएको छ। त्यो महको लोभले लोभिएर त्यो चारैतिर कडाईको किनारीमा बसेर त्यो मह चुस्न पल्केका हामी झिङ्गाहरू सबै त्यहाँ छौँ र कति डुब्छौँ त्यहीँ मरिहाल्छौँ। अब कोही सावधान भएको बाँचेको चाहिँ अगाएर भाग्ला पनि बाँच्ला, नभए सबै त्यो मोहमय कटाहमा कोही पनि बाँच्न सक्दैन। यो अस्मिन महामोहमय कटाहे भनिन्छ।
यो संसारको मोहको कडाइमा सबैले बाँच्नलाई गाह्रो छ। त्यसो भएको हुनाले यस्तो कडाइमा सब झिङ्गा जस्ता हौँ हामीहरू वरिपरि बसेर मजासँगले त्यही मोहमा डुबिरहेका छौँ। कति नै आनन्द आउँछ भने त्यहीँ डुबेर मरेपछि थाहा हुन्छ। अब त्यसपछि यति वर्ष बिते भने सरे मुनिनाम तेन निषार्धमिव चाभवत। यति वर्ष बितेर उनसँग रमाइलो गर्दाखेरि पनि ऋषिलाई कति लाग्छ, अर्धरात्रि एक आधा रातसम्म मात्रै बसेको त्यस्तो लाग्छ अनुभव। त्यस्तै त हुन्छ नि, हामीहरू विवाह गरिदियो, 15-16 वर्षको हुँदाखेरि विवाह गरिदियो, अनि बस त्यही खेलमा लागेको लागे, बस बाँदरका जस्ता गाला भइसके, दाँत भित्र पसिसके, सबै खुस्किसके, अनि कपाल पनि सेता भइसके, सबै भइसक्यो। तै पनि सेता भएको कपालदेखि एक दुई हुँदा त उखेल्दै पनि फाल्दै गर्छन्, तर भएन भने अन्त्यमा मेहदी लगायो, अनि त्यो कालै बनाएर पनि अझ त्यही मोहको कडाइमा त्यो महल उसमा अझ छोड्दैनन्। जतिखेर पनि कतिखेर बित्यो समय थाहा हुँदैन। बुढो भएको एकैचोटि आफै ऐना हेर्दा वैराग्य लाग्ने भयो भने अरूले पनि बुढी आमै भन्न थाल्यो भने रिस उठ्छ होइन। अझै बुढी भनिदियो भने के को बुढी आउँदैन भर्खरै छु भने जस्तो लाग्छ होइन, रिस उठ्छ। हो त्यस्तो प्रकारको आपत्ति हुन्छ हामीहरूलाई। किन त यो थाहा नै हुँदैन कतिखेर बित्यो, के थाहा हुन्छ कसैलाई बुढो भएको थाहा भएको छ? कुनै बुढो मान्छेलाई सोध्नु त तपाईँ कतिखेर बुढो हुनुभयो, तपाईँलाई बुढिएको थाहा भयो भनेर सोध्नु त बिचरा उनलाई पनि थाहा छैन। बुढो भनिदियो भने रिसाउँछन् बरु अझै त 2-4 वर्ष बाँच्ला भने यो त बुढो भन्न थाल्यो मलाई त भन्छन्, अझै रिसाउँछ भने यो किन भयो त त्यस्तो भन्दाखेरि भुलेर मोहमा कति के रस लाग्यो लाग्यो त्यसमा र मान्छेहरू छोड्दै छोड्नै नसक्ने, त्यहाँ हराएको हराए त्यहीँ सकिन्छ। त्यहीँ कति एउटा जीवन सकिए त केही थिएन, त्यस्ता कति जीवन सकिन्छन्। 84 लाख योनिहरूमा हामीले सधैँ त्यही त गऱ्यौँ, त्यही गर्दा गर्दै त्यस्ता जीवनहरू कति बिते कति बिते थाहा नै छैन। अझ पनि मस्त छौँ, अझ यो जीवन पनि बित्यो, फेरि यस्तै त हो भने अर्को जीवन पनि बित्छ, अर्को पनि बित्छ, कति जीवन बित्छन् यस्तो। सरेमे मुनिना तेन निषार्धमिव चाव, उनलाई आधा रात मात्रै बसे जस्तो लाग्यो त्यत्रो समयमा। हामीलाई एक जीवन गएको थाहा छैन, अहिले बुढा भइसक्यो, अस्ति भर्खरै आमा बुवाहरूको दुध, आमाबाट दुध पिउँदै गरेको, आमा बुवालाई सताएको, यताउति दौडेको थाहा होला नि, अहिले पनि कति कतिलाई याद होला नि, केटाकेटीमा मैले कति सताएँ, कति के गरेँ, कति दुःख दिएँ, तर त्यो याद छँदैछ। तर यहाँ हेर्दाखेरि आफ्नो बाँदरको जस्तो गाला भइसक्यो, थाहा छैन समय कतिखेर बित्यो कसैलाई थाहा छैन। त्यस्तो हुन्छ, त्यो एकछिन झिम्म गरे जस्तो क्या जीवन त कतिखेर जान्छ कतिखेर जान्छ थाहा नै हुँदैन। आदेशो दिएताम ब्रह्मण गन्तव्यम सुगिरम मया। अब ब्राह्मण देवता गुरुदेव मलाई क्षमा गर्नुहोस्, अब मलाई चाहिँ यहाँबाट बिदा दिनुहोस्, मलाई चाहिँ अब छुट्टी दिनुहोस्। बहुकाल गतम यात्रा गन्तुम इच्छामि साम्प्रतम, अब म जान चाहन्छु, मलाई छुट्टी दिनुहोस्। मेधावी ऋषिले भन्नुभयो प्रातःकालो धुनैवास्ते सुनेताम वचनम। म बिहान पनि यही कुरा भन्दै थियो भर्खर सन्ध्या गर्दाखेरि, अहिले पनि यही कुरा भन्थ्यो, दोपहर त भएको छैन, अहिले के को तिमीलाई हतार भयो भन्छन्। कुर्वे सन्ध्यामहम यावत तावत त्वं वै स्थिरा भव, यो मध्याह्नकालको सन्ध्या गर्छु अनि पछि कुरा गरौँला, पख म सन्ध्या गर्छु भनेर उता उनको कुरै नसुनिकन सन्ध्या गर्नु पो बस्छन्। यदि वाक्य मुने श्रुत्वा भएन त समाकुला, बिचारे अप्सरालाई यत्र वर्ष बितुन्जेल त बिहान आयो कि अहिले के हतार भयो भन्छन् भनेपछि यो के अचम्म भयो यस्तो भनेर ऊ बिचारी डरले थरथरी काम्न लाग्यो। उपलको पात काम्छ, अब धेरै थाहा भने त बुवालाई थाहा हुन्छ, ऊ पनि तगडा तेजस्वी, यो पनि तेजस्वी ऋषि, अब काहीँ श्राप दिइदिए भनेदेखि त यसरी किन यसको तपस्या नाश गरिस्, यसरी किन यसलाई बिचरा साधकलाई चाहिँ डुबाइस् भनेर भोलि श्राप देलान्, श्राप दियो भने त मेरो त सत्यनाश हुन्छ, अब के गरौँ भनेर ऊ डराइरह्यो। स्मितम कृत्वा त सा किञ्चित प्रत्युवाच सुविस्मिता, यो ऋषिको वाक्यलाई सुनेर मन्द मन्द मुस्कान गरेर उनले चाहिँ यसरी भनेन अप्सराले, के भन्यो भन्दाखेरि कियत् प्रमाणी विप्रेन्द्र तव सन्ध्यागता नभा, तपाईँका कति सन्ध्या बिते अहिलेसम्म त्यो थाहा छ कि छैन तपाईँका। मयि प्रसादम कृत्वा तु गतः कालो विचार्यताम, यत्र वर्ष बितेको विचार गर्नुहोस् तपाईँ। त्यसो हुनाले यो कहिल्यै पनि यो संसारबाट अगाइँदैन। यो मन यस्तो दूषित छ, आँखो यस्तो दूषित छ, हाम्रा इन्द्रियहरू यस्ता दूषित छन् कि यिनले भयो बाबु अब जा, अब भक्ति गर्छ भनेर कहिले छुट्टी देलान् र अनि जाउँला भनेर पर्खिनेले कहिले पनि यिनीहरूले छुट्टी दिँदैन। आँखो जहिले पनि संसारलाई नै खोज्छ, त्यसले जब मैले अब हेरेँ यस्तै त हो नि संसार देखिसकेँ, अब म केही हेर्दिनँ, जा अब भगवान हेर भनेर पठाउला आँखाले भनेर सोच्नु होला भने अँ कानले सुनिसकेँ मैले दुनियाँका सबै कुराहरू, यस्तै त हो नि दुनियाँ, अब सुन्दिनँ, अब सुन्यो भने भगवानको कथा मात्रै सुन्छु भनेर कहिले मन गर्ला आँखाले भनेर कानले भनेर सोच्यो भने अँ गर्दैन, कहिले नाकले गर्दैन, हात गोडाले गर्दैन, इन्द्रियहरू कुनैले पनि गर्दैन, छुट्टी दिँदैनन् कहिले पनि। यिनबाट छुट्टी पाइएला र अनि गरौँला भक्ति, अनि गरौँला राम्रो काम भनेर सोच्नु भएको छ भने त्यो भुल हो। हामीहरू कहिले छुट्टी दिँदैन यिनीहरू। मरुन्जेलीसम्म शय्यामा, मृत्यु शय्यामा सुतिरहेका बेलामा पनि उसको मनले अझ आशा गरिरहेको हुन्छ, त्यति बेला पनि उसले छुट्टी दिँदैन। त्यसो हुनाले यिनलाई त दमन गरेर आफूले अगाडि बढ्ने हो, यिनलाई दमन गरेर आफूले आफ्नो काम जीवनलाई सम्झेर म कहाँ भुल्दैछु भन्ने आफूले जान्ने हो। उनले भने यस्तो भयो, मसँग खुसी हुनुहोस्, अब क्षमा गर्नुहोस् मलाई, अब छुट्टी दिनुहोस् भन्दाखेरि इति तस्यावचा श्रुत्वा विस्मय फुल्ल लोचन यसो ध्यान अचम्म पऱ्यो, यत्र वर्ष बित्यो मलाई तिमीसँग, एक दिन बित्यो थाहै भएन मलाई त। ससन्ध्या हृदय विप्रेन्द्र प्राणायाम करो तदा, साँच्चै भन्छ कि यसले झुटो बोल्छ खै भनेर ऊ त त्यहाँ ध्यानी भयो नि त, त्यत्र वर्षमा योग समाधि गरेका ज्ञानी महात्मा यसो ध्यान गरेर हेरेको साँच्चै 55 वर्ष बित्या रहेछन् उहाँ त, 55-56 वर्ष बित्न आँटेका रहेछन्, त्यत्रो वर्षसम्म भइसकेका रहेछन्। म अहिलेको बिहानको सन्ध्या मात्रै गरेर म तिमीसँग कुराकानी गरेको, अहिले मध्याह्नको सन्ध्या गर्ने बेला भयो, अहिले किन आँटिन्छौ भनिरहेको छु भनेर उनलाई त त्यस्तो आपद पर्यो। अब थाहा पाउँदाखेरि ओहो 55-56 वर्षको बित्या रहेछन् भन्ने थाहा हुँदाखेरि झसङ्ग भयो, राम राम यत्रो समय कसरी बित्यो, कसरी भुलेँ म भनेर त्यस्तो अब होस आयो। अब होस आएपछि के भने त भन्दाखेरि समाज सप्तपञ्चाशत 57 वर्ष, सप्तपञ्चाशत मम तया सह, ओहो मेरो त 57 वर्ष बितिसकेका रहेछन् योसँग त। नेत्राभ्याम विष्णुलिङ्गाभ्याम समुञ्चमानो अतिकोपनः। अब रिस उठ्यो होला, ओहो मेरो यत्रो वर्ष यसले खाइदिए, एक दिनमा 108 जप हुन्थ्यो भने विचार गर्नुहोस् कति जप हुन्थ्यो, त्यत्र 57 वर्षसम्म कति जप हुन्थ्यो होला। एकै दिनमा 108 एकै माला जप्यो भन्नु एक दिनमा 21,000 जप गर्नुपर्छ। अब त्यति सक्दैन भने कम्तीमा 10 माला 1000 त जप थियो होला नि एक दिनमा। एक दिनमा 1000 जप्यो भने महिना दिनमा 30,000 जप भयो, वर्ष दिनमा 360,000 जप भयो, 3 लाख होइन 3 त्यति 3 भनेपछि 50-57 वर्षमा कति खरब जप भयो, त्यति जप घाटा लाग्यो कि लागे हो, त्यो घाटा लाग्यो। हामी त जप्दै जप्दैनौँ, कहिले सन्ध्यावन्दनै गर्दै गर्दैनौँ, पूजापाठसँग मतलबै छैन र कति पो बित्यो के पो बित्यो थाहा छैन। तर जसरी भनिन्छ नि लो नारी माने कामी नारी प्यारी जिमी लोभी प्रिय जिमी दाम। भगवान तुलसीदासजीले के भन्नु भने कामी पुरुषहरूलाई जसरी नारी प्यारा हुन्छन् र त्यसै प्रकारले लोभीलाई जसरी धन प्यारो हुन्छ, त्यसै गरी साधक व्यक्तिहरूलाई समय प्यारो हुन्छ। समय जति अमूल्य केही पनि छैन। हेर्नु, तपाईँको एक दिन बेकार गयो भने एक दिन बेकार जानुको मतलब 21,000 पल्ट भगवानलाई सम्झिने समय खराब गयो, त्यो जपले तपाईँका कति पाप नष्ट हुन्थ्यो र कति तपाईँलाई उन्नतिको बाटो देखाउँथ्यो त्यसले, त्यो जप नष्ट भयो। तर समय एकछिन पनि कसै, हामी त एकैछिन आउँछु भने उहाँ दिनभरि बित्यो थाहै छैन। म एकैछिन आएँ भने साथी भेट्न जान्छु भने त्यहाँ साथी भेट्न गएर कहिले काहीँ त रात पनि ढिलो भयो म त आउनु सक्दिनँ भनेर फोन गरिदियो, सकिएको। एक दिन बित्यो, दुई दिन बित्यो, कति बित्यो थाहा नै पाइँदैन। समय एक एक मिनटलाई ख्याल गर्नुपर्छ। यदि जसले समयलाई ख्याल गर्न सक्दैन त्यसको जीवन बर्बाद हुन्छ। यति मिनट 10 मिनटमा त म एक माला घुमाउँथेँ भन्ने लोभ हुनुपर्छ। जसरी पैसाको 10 रुपियाँ खर्च गरेर 10 रुपियाँ भोलि चाहिन्छ भनेर पोको पार्नु हुन्छ नि त्यसरी। त्यसै गरी 10 मिनटको टाइम पनि तपाईँलाई मिलेको छ भने कुरा काटेर यताउति गरेर फाल्तु सोचेर त्यो समय त्यसरी जीवनलाई खेर नफाल्नु। 10 मिनटमा माला घुमाउन थालिहाल्नुहोस्, कम्तीमा 10 मिनट एक माला जपियो भने पनि कम्तीमा 108 पल्ट भगवानको नाम जपियो। 108 नाम जप्नाले तपाईँका कति पाप नष्ट भए। एकै नामले त कति पाप नष्ट हुनु, कति जन्म जन्मान्तरको थुपारेका छौँ नि हामीले त पाप। त्यही पापले बाटो रोकेको छ, ज्ञान छैन, भगवान देख्न पाएका छैनौँ, यो जीवन खेर गइरहेको छ। त्यसलाई जोगाउनका निमित्त समयको लोभ गर्नुपर्छ। 5 मिनट पनि 1 मिनट पनि खेर जान्दिनु हुँदैन, फाल्तु बोल्नु हुँदैन, कसैसँग बोल्ने मतलबै छैन, बहस सुन्नु पर्दैन, कसैका कुरा सुनिरहनु पर्ने जरुरत हुँदैन। आफ्नो कामको आफ्नो मतलबको छ भने सुन्ने, मतलबको छैन कामको छैन भनेदेखि त्यसबाट टाढा भएर जप्ने भयो। त्यहाँनिर पनि भएर कुरा गरिरहनु, गर्ने गरौँ, जे जे गर्छन्, तर आफूलाई सम्हाल्ने मान्छे त्यति लोभी हुँदैन अरे। समयको लोभी हुनुपर्छ। पैसाको लोभ नगरे पनि पुग्छ होइन, अरू चिजको लोभ नगरे पनि पुग्छ, तर समयको लोभ नगर्ने मान्छे कहिले उन्नतिमा जाँदैन, त्यसलाई त मुक्तिको बाटो खुल्दै खुल्दैन। त्यसमा समय एक मिनट पनि खेर जान दिनु हुँदैन, यसरी जान्नुपर्छ। अब लोभ लाग्यो उनलाई समयको हो, मेरो यत्रो समय तिमीले बर्बाद गरिदियौ भनेर अब लोभ लाग्यो, अब श्राप दिन तयार भए। दुःखार्जितम मम तपो नीतम तदनया क्षयम, दुःखले आर्जन गरेको मेरो तपस्या तैँले आज क्षीण गर्दैछ होइन, नष्ट गर्दैछ। अब रिसाउनु, किनकि तपस्या गर्नु त्यसै सजिलो छ, सबैलाई नभएर नुहाउन धुन, बिहान उठेर टन्ट घण्ट गर्न, सन्ध्यावन्दन, पूजापाठ, नियम आचरण, शुद्ध चोखो इत्यादि रहेर आफूलाई जोगाएर भगवानको प्यारो बन्नु त्यति सजिलो छ। यदि सजिलो हुन्थ्यो भने यो संसारमा कसैले पनि छोड्ने थिएन। सबैले किन छोड्दै गए त संसार? असजिलो छ, दुःख छ, तपस्या गर्नु दुःख छ, धन धर्म आर्जन गर्न धेरै दुःख छ, ज्ञानी बन्न धेरै दुःख छ। त्यसो हुनाले त्यति दुःखले कमाएको मेरो सम्पत्ति तैँले यसरी सत्यनाश गर्दैछ होइन, मेरो सबै सर्वस्व नाश गर्दैछ। शतम ससाप मेधावी त्वम पिशाची भवेदिति, त्यसो हुनाले म तँलाई अब श्राप दिन्छु भनेर के श्राप दिएको भन्दा पिशाची भइजा भने, पिशाची नै भइजा त। अब र पिशाची जस्तै पिशाचले के गर्छ, पिशाच लाग्यो भनेदेखि कसैलाई छोड्दैन। जसका घरमा पिशाच लाग्यो ए घरै हल्लाइदिन्छ, गाई भैँसी हल्लाइदिन्छ, दुनियाँ गरिदिन्छ, खाना दिँदैन, रहन दिँदैन, बिमारी गरिदिन्छ, रोग गरिदिन्छ, हैरान दिमाग पागल बनाइदिन्छ। हो पिशाच लागे जस्तो भन्छ नि, हो त्यो भूत पिशाच जस्तो, त्यो पिशाची नै भइजा, त काम के रहेको छ, यस्ता प्रकारले मेरो तपस्या नष्ट गरिस् तैँले, अब पिशाची नै भइजा भनेर श्राप दिए। धिक्तम पापे दुराचारे कुलटे पातक प्रिय, तँलाई धिक्कार छ भन्यो भने तँलाई धिक्कार छ, त पापी नै रहेछस्, दुराचारी नै रहेछस्, कुलटा रहेछस्, कुलटा त्यस्ता प्रकारकी रहेछस्, पातक प्रिय तँलाई पापै प्यारो रहेछ होइन, त्यस्तै रहेछ। अब त पापी नै थिइस्, मलाई पनि यस्तो यति दिनको मेरो पनि सत्यनाश गरिस् तैँले। तस्य शापेन सा दग्धा विनया वनता स्थिता, बिचारी त्यस प्रकारले श्राप दिएको हुनाले एकदम जलेर खरानी जस्ती भएर एकदम काली भएर कति सुन्दर दुनियाँलाई मोहित गर्ने खालकी थिए, अहिले त एकदम जलेर काली मल्टी हेर्दै घिन लाग्ने खालकी लपलपाउने पिशाच जति क्या हात जिब्रोबाट र्याल चुहिरहेको छ, आँखा पनि त्यस्तै छन्, कान पनि जटा, कपाल पनि उस्तै, शरीर नङ्ग्रा सबै भएर हेरि नसक्ने खालकी भुतिनी त भइहाल्यो। पिशाच भनेको भुतिनी जैसी भइजानु, भुतिनी भन्छ कोही नराम्रो देख्यो भने भूत जस्तै भन्छ, हो त्यति भइहाल्यो। उवाच वचनम सुरु प्रसादम मान्छे मुनि अविचारी त्यस्तै भए पनि अब श्राप मिल्यो, मैले गल्ती गरेँ, गल्तीको फल त मैले भोग्नै पर्छ, जे मैले गल्ती गरेँ त्यो त मलाई मिल्नुपर्छ, किनकि कर्म जस्तो गरिएको छ त्यसको फल भोग्नुपर्छ। ठिकै छ, त्यो त मिल्यो, कम्तीमा अब यसबाट उम्किने उपाय त खोज्नु पर्ने, कसले खोजिदिन्छ त? उनैसँग शरणमा परे, हात जोडिन्, चरणमा परिन्, प्रसाद हजुर खुसी भइदिनुहोस्, जे भयो गल्ती भइहाल्यो मलाई क्षमा गर्नुहोस् र म यो पापबाट कसरी मुक्त हुन्छु त्यो उपाय बताइदिनुहोस् भनेर उनीहरूको शरण। प्रसादम कुरु विप्रेन्द्र शापानुग्रहतां कुरु, हजुरको श्रापलाई अनुग्रह कृपामा बदलिदिनुहोस्, हजुरले यस्तो नरिसाइदिनुहोस्, कृपा गरिदिनुहोस् म माथि भनेर रुन लागि, गिडगिडाउन लागि, चरणमा पर्न लागि। शापात अहम पीडितास्मि कथम उद्धरणम मम, हे गुरुदेव मेरो कसरी यो श्रापबाट मुक्ति हुन्छ, पीडित छु म, धेरै दुःख भइरहेको छ। यो पिशाच योनि सबैभन्दा दुःख हो। अब यहाँ त पिशाचलाई त कुलदेवता मानेर पूजा गर्छन् यो ठाउँमा त, तर सबैभन्दा संसारमा नरकमा पनि ठाउँ नहुने त्यस्तो अपराधी जो व्यक्ति छ त्यस्ता व्यक्तिलाई पिशाच बनाइदिनुहुन्छ भगवान। त्यसले वायु चलिरहेको छ, श्वास फेर्न पाउँदैन, फल फलिरहेका छन् खान पाउँदैन, नदी बगिरहेका छन् पिउन पाउँदैन, कसैले उसैका नाउँमा संकल्प गरेर दियो भने मात्रै खान पाउँछ, नभए केही पनि खान लाउनु पाउँछ। तब त पिशाचहरू अर्काको शरीरमा लुगा लगाएर खुसी हुन्छन्, अर्काको कानमा मुन्द्रा पहिरिएर अर्काको शरीरमा उगेर लुगा हो, त्यस्ता प्रकार ती पिशाचहरू कहिले पनि सुखी हुँदैनन्। त्यस्तो दुःखदायी सबैभन्दा खराब योनि भनेको पिशाच योनि हो, जो महाअपराधी छ, लास्टको दण्ड हो भगवानको, सबैभन्दा ठुलो दण्ड हो। अब आपद परेको छ मलाई त, सताम सङ्गो हि फलति बचो भी सप्तमे पदे, मैले सुनेकी छु। उनले अब अन्वय दिने अब जानेकी थिइनँ, अब देवता हो नि त्यो पनि त, अप्सराहरू पनि देवता हुन्। त्यसो भए उनले के भन्न लाग्यो भन्दाखेरि मैले सुनेकी छु कि सन्त महात्माहरूसँग सात पाइलासँग हिँड्यो भने पनि 7 जन्मका पापहरू नष्ट हुन्छन् त्यसका भनेर सुनेको। मैले त 57 वर्ष बिताएँ हजुरसँग, 57 वर्ष हजुरसँग बिताउँदाखेरि पनि मैले यस्तै दण्ड पाउनु पर्यो, सन्तको सङ्ग जो हुन्छ त्यसको फल मैले पाउनु परेन त, त्यसको फल मलाई चाहियो भन्न लाग्यो। त्वया सह मम ब्रह्मन गतासु बहुसा समाह, मेरा त हजुरका साथमा 7 पाइला मात्रै होइन 57 वर्ष बितेका छन् भने चाहिँ कति लामो समय मैले हजुरसँग बिताएँ, अनि यसको फल मलाई मिल्दैन त। ठिक छ, मैले गल्ती गरेँ, मेरो गल्तीको फल मलाई मिल्यो त हजुरले श्राप दिनुभयो, त्यो त आफ्नो ठाउँमा छ, तर साधु सङ्गतिको फल चाहिँ के हो त, त्यो त मिल्नु पर्यो नि त, त्यसको त्यो त निष्फल हुनु भएन। त्यसो भए एकस्मात कारणात् स्वामिन प्रसादम कुरु सुब्रत, हे स्वामिन मेरो म प्रति खुसी भइदिएर हजुरले त्यसरी भए पनि मेरो यो श्राप मुक्त हुने उपाय बताइदिनु पर्यो मुनिले भन्नु। ल ठिकै छ, अब रोई कराई बिचारी उसले पनि जानेर आयो भने अर्काले पठाएर अर्काले गराएर गरेको फसिहाले बिचारी, अब मलाई म पनि बिग्रिहालेँ। अब त्यसो भएको हुनाले अब यिनलाई पनि अब धेरै दिन किन सताउनु पर्यो भने उनलाई पनि दया आयो। शृणुमद वचनम भद्रे शापानुग्रहका, ल ठिकै छ, अब रुन्छौ कराउँछौ भने अब यो श्रापबाट मुक्त हुने उपाय म बताउँछु सुन, कसरी मुक्त भइन्छ त, यो पापबाट मुक्ति हुने उपाय के हो त म सुनाउँछु सुन भन्नु। किम करोमि त्वया पापे क्षयमनेकम महातप, के गरौँ तँलाई देखेर त मेरो यति दिनसम्म कमाएको तपस्या नष्ट गरेको देखेर त तँलाई त यो पिचासिनीलाई सधैँ जन्म जन्मान्तर राखिदिउँ जस्तो लागेको थियो मलाई त, तर के गर्नु अब रुन्छे कराउँछ, अब ठिकै छ। अब चैत्र मासे चैत्रस्य कृष्ण पक्ष या भवेत एकादशी स्वभाव, यो चैत्र महिना आउँदैछ, चैत्र महिनाको कृष्ण पक्षको एकादशी आउँछ जसलाई पाप मोचनिका भनेर भनिन्छ। यस्ता प्रकारको पापबाट मुक्त गराउने, जति ठुलो सानो पाप भए तापनि त्यो पापबाट मुक्त गराउने एकादशी भएकी हुनाले यी एकादशीलाई पाप मोचनिका, तिम्रो हातबाट पनि पाप भयो, त्यो पापलाई मुक्त गर्ने एकादशी तिनै हुन्। सर्व पाप क्षयङ्करी, सबै प्रकारका पापलाई दूर गर्ने, क्षय गर्ने, नष्ट गर्ने यी एकादशी हुन्। तस्य व्रते कृते सुभ्रु पिशाचत्वं प्रियासति, यदि त्यसको व्रत नियमले विधिले गर्यौ यदि भने देवी अब तिम्रो पाप चाहिँ दूर हुनेछ र तिमी आफ्नो ठाउँमा आउनेछौ। लो यो उपाय मैले बताएँ भनेर त्यो उपाय बताएँ। यस्ता पाप भएका व्यक्तिहरू पनि, यदि ठुलो पाप भएको छ भने पनि त्यस्ता व्यक्तिहरू पनि भगवत कृपा र एकादशीको कृपाद्वारा पापबाट मुक्त हुन्छन्। त्यसमा हाम्रा आचार्यले के भन्नु, माभिर मन्द मनो विचिन्त्य बहुधा यामी चिरम यातना नामी न प्रभवन्ति पापरिभवः स्वामी ननु श्रीधर आलस्यं व्यपनीय भक्ति सुलभं ध्यायस्व नारायणं लोकस्य व्यसनापनोदन करो दासस्य किं न क्षमः। यो मन कस्तो छ भने पहिला पाप गर्नु लगाउँछ क्या, लोभिन्छ, केही चिज देख्यो भने लोभिन्छ, अनि लोभिएपछि त्यो पाप गर्नलाई प्रेरित गरौँ गरौँ, समाजसँग पक्राउँ पक्राउँ, यो गरौँ त्यो गरौँ भन्छ, अनि गर्न लगाउँछ, पहिला गर्छ, अनि त्यस पछाडि त्यो काम गरिसकेपछि मैले के गरेँ, अब के हुने, अब के हुने भनेर डराउँछ, साथ छोडिदिन्छ त्यतिखेर उत्तिखेर। हेर्नु यो त्यही भएर यसको भरोसा गर्नु हुँदैन। मनले के भन्दैछ त्यसका पछि दौड्यो भने त्यसले धोका दिइहाल्छ। उत्तिखेर पहिला त्यो गर्न लगाउँछ, अनि गराएपछि के गरे यसो भने डराउँछ पनि, फेरि त्रसित, आफैलाई त्रसित पनि बनाउँछ। त्यसो भएको हुनाले हाम्रा आचार्यले के भन्नुहुन्छ भने माभिर मन्द मनो विचिन्त्य बहुधा यामी चिरम, ए मन्द मन भने ए पापी अपराधी मन, तँ यति बदमास छस् कि पहिला त तँ यो पाप गराउँछस् गर्छस् होइन, अनि त्यस पछाडि अब डराएर मलाई त्रास देखाउँछस्। किन त्रास त भन्दा यस्तो गरिरहेको छस् नि तैँले, अब त मलाई त नरक हुने हो, यति वर्षसम्म यो नरकमा पाक्नु पर्ने हो, यहाँ चाहिँ चिरिनु पर्ने हो, यहाँ चाहिँ जल्नु पर्ने हो भनेर त्यो यमराजका यातनाहरू सुन्दाखेरि अब डराउँछ, ए मैले पनि गरिरहेको छु त्यस्तो त कहाँ मलाई पनि त्यस्तो हुने हो कि भनेर अनि अब डर मान्छ। अनि डराउँदाखेरि भन्नुभयो कि त्यस्तो मनलाई सम्झाऊ भन्नुभयो। त्यसरी पाप गर्ने पहिला त गर्नु प्रेरणा गर्ने, अनि गरिसकेपछि डराउने, त्यस्तो मनलाई सम्झाऊ भन्नुभयो। के भन्नुभयो त? नडर, डराउनु पर्ने जरुरत छैन। किन डराउनु पर्ने छैन त भन्दाखेरि औषधि छ नि त भन्नुभयो। औषधि के छ त भन्दाखेरि नानी न प्रभवन्ती पापरिपव स्वामी ननु नामी भगवान हुन्छ, भगवानको नाम यस्तो छ कि ढुङ्गालाई तारिदिन्छ। ढुङ्गा कहीँ पानीमा हालेपछि तरेको सुन्नु भएको छ? कहीँ तर्दैन। तर राम नाम लेखेको ढुङ्गा तारेर समुद्रमा पुल बनाएर लङ्का पुग्नु भएको छैन, ढुङ्गोलाई पनि तारिदिन्छ। त्यस्तो गरेको चिज जो पानीमा तर्दै तर्दैन त्यसलाई त उतारिदिन्छ भनेदेखि पाप कति भारी होला, त्यो ढुङ्गा जति भारी होला। त्यसो भएको हुनाले नामी भगवानको नाममा ध्यान दियो, पाप भएका कुरामा ध्यान नदिए। हाम्रो बानी कस्तो छ भने के राम्रो काम गरिरहेको छौँ भने पनि त्यही सम्झिरहन्छौँ, केही नराम्रो काम गरिरहेको छौँ भने त्यही सम्झिरहन्छौँ। त्यो राम्रो नराम्रो जे भयो गतम नसोचामि कृतम नमन्ये, गएको कुरा नसोच, त्यसलाई मनमा आउनै नदियो। जे भयो भयो, जो हुँदैछ अब अगाडि हुने के छ त्यसलाई सुधार। अगाडिको कसरी सुधार्ने त भन्दाखेरि नामी भगवानमा मन लगाऊ। त्यो मन अझ एकचोटि त गल्ती गर्यो अथवा राम्रो काम गर्यो, त्यो त गरिसक्यो, सकिएको समय गइसक्यो, अझ फेरि मेरो हातमा त यस्तो भएको छ, मलाई यस्तो हुने हो कि म त उस्तो हुने हो कि, त्यही सोचिराख्ने भने त मन त त्यहाँको त्यहीँ बस्यो नि, त्यहाँबाट त्यो मनलाई निकाल भने त्यो पापबाट मनलाई निकालेर कहाँ लैजाऊ त भन्दाखेरि नामी भगवानको छेउमा लैजाऊ। त्यो मनलाई नामी भगवानलाई दिइदियो। भगवानलाई दिइदिएपछि के हुन्छ त भन्दाखेरि के के छ त्यसलाई सफाइ भगवानले गर्नु। हामी धुन सक्दैनौँ, त्यो दाग लागेको हुन्छ त्यसमा चाहिँ के उज्यालो के के ल्याएर साफ गर्नुहुन्छ नि लुगामा, होइन, उज्यालो भन्नुहुन्छ के के भन्नुहुन्छ, त्यस्ता चिज ल्याएर लुगाको दाग जसरी मेटाउनुहुन्छ। यस हाम्रो आत्मामा हाम्रो मनमा जति दाग लागेका छन्, जति पापहरू लागेका छन्, त्यो पाप हामी धोएर सक्दैनौँ। पाप भइहाल्यो, अब सत्यनारायणको कथा लगाउँछु, तीर्थ जान्छु, दान गर्छु, पुण्य गर्छु, यो पाप दूर होला भनेर त्यस्ता उपाय गर्नु भने त्यो दाग मेटिँदैन, कसै गरी मेट्न सक्दैनौँ, हामी त्यो सफाइ गर्न सक्दैनौँ। अब सफाइ कसले गर्ने हो त भन्दाखेरि भगवानसँग छ त्यो अचुक औषधि जो तुरन्त साफ गरिदिन्छ, जस्ता पापहरूको पनि जस्ता दागहरू पनि मेटाउने दबाई भगवानसँग छ। त्यसो भएको हुनाले नानीलाई सम्झाऊ, अब त्यो मन जो पाप छ अथवा नराम्रो दुष्कर्म अथवा सकर्म जे गरेको छ त्यहाँबाट त्यो मनलाई हटाएर भगवानमा लगाइदियो, बस त्यति हो गर्नुपर्ने हो, अरू केही गर्नु पर्दैन। तीर्थ व्रत जप त हामीले गरेर हुने जति रगडे पनि त्यो धोइँदैन। पाप धोइन्छ केले त भन्दा भगवानको पवित्र मंगलमय नाम, भगवानको स्मृति, हरिस्मृति सर्वविपत्ति विमोक्षण, सबै प्रकारका आपत्तिबाट दूर गर्ने हरिस्मृति हो। अब त्यो पापको स्मृति गर्नु छोडेर हरिको स्मृति गर्नु, 24 घण्टा अब हरितिर मन लगाइदियो, धोइहाल्नुहुन्छ, सबै धोइन्छ। त्यसो हुनाले अब त्यो पापको चिन्ता नगर, यसरी भन्नु। त्यसो हुनाले यो गर तिमीले इत्युक्त्वा तम समेधावी जगाम पितुराश्रम यति भनेर त्यो अप्सरालाई बिदा दिएर उसलाई त्यो पाप मोचनका एकादशीको व्रत गर, तिमी सुखी हुन्छ, तिमीलाई आनन्द हुन्छ भनेर उसलाई सिकाएर उसलाई बिदा दिएर अब पिताको आश्रममा आए। त्यहाँबाट लुकेर गएको थिए उहाँ, भागेर गएको 57 वर्षपछि पिताको आश्रममा आए। अब आएर तमागतम समालोच्य च्यवन प्रत्युवाच, यसो छोरो आएको देखेर त जसरी बेलुकातिरबाट घरमा आउने छोरा अथवा श्रीमान अथवा कोही पनि घरमा आउँदैछन् भने कुन तालले आउँदैछन् पहिले देख्दै थाहा भइहाल्छ नि, तल्लोबाट मेरे मल्लोबाट मेरे आज पनि पिएर मरेछ भन्ने जस्तो पहिले गाली गरिहाल्नुहुन्छ होइन। हो त्यस्तै किसिमले कुन तरिकाले आउँदैछ, के गरेर आयो त त्यो अब आज भन्ने कुरा उसलाई उसको रूप रङ्ग देखेरै थाहा भइहाल्छ। आँखा देखेर, उसको बोली देखेर, उसको हँसाई हिँडाई बोलाइ डुलाइ, उसको चरित्र सबै चिजबाट यो मान्छेले यस्तै सोच्दैछ, यसका मनमा यही छ, यो कुरा यस्तो हो भन्ने कुरा तुरन्त अनुहार हेर्ने, मुहारम बुद्धि लक्षणम भन्ने, उसका भित्र के छ बाहिर के छ भन्ने कुरा बाहिरै देखिन्छ। अब पढ्न जान्नु पर्यो, अब अक्षरै नजानेकाहरूलाई किताब पक्राइदियो भने त के पढ्छ बिचरा, केही पढ्नै जान्दैन। तर जसले पढ्न जानेको छ उसका सामनेमा केही पनि लुक्दैन, उसले अनुहार हेर्ने बित्तिकै यहाँ यस्तै छ भन्ने कुरा सबै थाहा पायो। त्यसो भएको हुनाले अब च्यवन ऋषि त तगडा भए, उनले त्यो छोरो उताबाट त्यसरी 57 वर्षसम्म अप्सरासँग बसेर आफ्नो भयोभरिको जम्मै तपस्या सकेर आएको देखेर पहिले नै थाहा पाएर लडखडिँदै आएको देखे त अब खाली भएको रित्तो भएको देखेर आए देखे। अब त्यस्तो देखेपछि उनले थाहा पाएर ऋषिका सामनेमा आयो। उसले मुनिले भन्यो कि अब ल त्यसो भए कसरी आएको, यो त विचित्र रूपमा आएको छ, यसै व्रत यो व्रत गर भनेको थिएन। उसले के गरे त भन्दाखेरि च्यवन ऋषिले पिशाच भएको यसरी दिएको थियो श्राप होइन, प्रयासित ब्रूहि तयन तनयन पापक्षयो एन मे पापक्षयो भवेत्। के गरी छोरा तैँ त के त्यो त रित्तो भएर आएछ जस्तो भनेर यसरी सोद्धाखेरि उनले लुकाएन। पितालाई लुकाउनु हुँदैन है, मातालाई लुकाउनु हुँदैन है, गुरुहरूलाई लुकाउनु हुँदैन है, डाक्टरलाई गएर लुकायो भने निको हुँदैन है। जे हो त्यही नै भन्नुपर्छ, यथार्थ बोल्नुपर्ने चार यस्ता ठाउँहरू हुन्छन् जहाँ कहिले पनि झुटो बोलेर पार पाइँदैन। हेर्नुहोस्, आफैलाई ठग्नु, झुटो बोल्नु भनेको आफैलाई ठग्नु। मातालाई कहिले पनि झुटो बोल्नु हुँदैन, पिताजीलाई कहिले पनि झुटो बोल्नु हुँदैन।
त्यसै प्रकारले गुरुजनहरूलाई कहिले पनि झुटो बोल्नु हुँदैन। गुरुजनसँग ढाँट्ने बानी हुन्छ, यसो भने रिसाउनु होला, यसो भने उसो गर्नु होला, त्यसो भनिदिउँ ढाँटिदिउँ, हो हाम्रो यो बानी खराब छ। आमालाई ढाँट्यो भने कहिल्यै पार पाउँदैन त्यसले दुनियाँबाट, बुवालाई ढाँट्यो भने कहिल्यै पार पाउँदैन त्यसले दुनियाँ, गुरुहरूलाई ढाँट्यो भने कहिल्यै पार पाउँदैन। जसरी रोगी डाक्टर कहाँ गएर के भएको छ तेरो भन्दाखेरि पेट दुखेको छ, हजुर म त के गर्नु खुट्टामा घाउ भएर मर्नै आँटे भन्यो भनेदेखि खुट्टाको घाउ हेर्ला त्यहाँ पट्टी गरेर त्यो पेट दुखाएको ठिक हुँदैन। त्यसो भने पेट दुखाएको भने त्यहाँ पेटै दुखाएको छ भन्नुपर्छ है, नभएदेखि अर्को ढाँटेर बोलेर ठिक होला भनेर नसोचे पनि हुन्छ। के को औषधि चाहियो त्यही नै भन्नुपर्छ। त्यसै प्रकारले अब उनले पिताजीलाई ढाँटेनन्, कति पनि नढाँटिकन भनिदिए, यस्तो भयो मेरो त यस्तो हालत भयो, यसरी एउटी अप्सरा आए, मैले त मान्छे नदेखेको, हजुरले लुकाएर राखेको, कोही नयाँ महात्मा होला भने फसाएर उहाँ जाउँ मेरो आश्रम छ भने त्यहाँ आश्रमतिर गए, उसको आश्रम त्यस्तो होला भनेको त त्यहाँ त यस्तो रहेछ, अहिले पो थाहा पाएँ, 57 वर्षपछि थाहा पाएँ मैले यो यस्तो रहेछ भनेर। अनि बिचरा उसलाई श्राप दिएको त यस्तो यस्तो घटना भयो, उसलाई पनि यस्तो बताएर आएँ, अब के गरौँ त, म के गरौँ, मेरो पाप कसरी दूर हुने हो, मलाई मेरो त पाप भयो, मैले के के आफ्नो जीवनमा मैले यसो गरेँ। उहाँलाई पनि च्यवन ऋषिले त्यही उपाय दिनुभयो, जुन उपाय हेर्नुहोस् है यहाँ, त्यही उपाय मेधावी ऋषिलाई थाहा थियो, थाहा भएर त्यही उपाय अप्सरालाई दिँदाखेरि उनले आफै त्यो उपाय दिए, तर आफूलाई चाहिँ के गर्ने भन्ने थाहा हुँदैन। त्यसो हुनाले ज्ञानी भनेर पनि अर्काको लागि ज्ञान हुन्छ तर आफ्नो लागि हुँदैन है, यो कुरा विचार गर्नु। अर्कालाई परोपदेश कुशल बहुतेरे, तुलसीदासजीले के कारण भन्नु, अर्कालाई उपदेश गर्न सजिलो हुन्छ। कसैको घरमा केही पर्यो भने भइहाल्यो भाइ यस्तै हो, जाने आउने त संसारको चलन हो, नियम हो, आउँछन् जान्छन् सबै मऱ्यो भने किन अब चिन्ता गर्नु पर्यो, चुप लाग भन्न त सकिन्छ, तर आफ्नो घरमा पर्दाखेरि चुप लाग्न सकिँदैन कि हो। आफूलाई पर्दाखेरि चुप लाग्न सक्यो भने त्यो चाहिँ ज्ञानी हो वास्तवमा। आफूलाई पर्दाखेरि छटपटी नै अर्कालाई उपदेश गर्ने भयो भने काम लाग्दैन। त्यसो भएको हुनाले परोपदेश कुशल बहुतेरे, अर्कालाई उपदेश गर्नु जस्तो हुँदैन। उनले आफूले त्यस्तो उपदेश उपाय सबै ज्ञान सबै छ तर आफ्नो लागि छैन। बत्तीका मुनि अँध्यारो हुन्छ भने जस्तो बत्तीले सबैलाई उज्यालो दिन्छ तर आफ्नै फेदमा चाहिँ अँध्यारो हुन्छ क्या। उसका विचार बत्तीका मुनितिर हेर्नु होला है, आज बालेर अँध्यारो हुन्छ, चारैतिर उसले उज्यालो दिइरहेको हुन्छ तर आफ्ना मुनितिर चाहिँ अँध्यारो हुन्छ भने जस्तै त्यस्तै भयो उनलाई पनि। आफूले त्यस्तो उपाय जम्मै जानेको भएर पनि उनलाई के भइदियो त भन्दाखेरि उनले पिताजीलाई सोधे, पिताजी यस्तो यस्तो भयो, मेरो मुक्ति कसरी हुने हो, म के गरौँ भनेर सोधे। पिताजीले भन्नुभयो चैत्र मासे सीते पक्षे नाम्ना भए पापमोचिनी तस्य व्रतकृते पुत्र पाप राशि क्षयं व्रजेत्। चैत्र महिनाको कृष्ण पक्षको पवित्र पापमोचिनी अति सुन्दर एकादशी आउँदैछन् बाबु छोरा। अब त्यसले जे गरिस् गरिस् त्यसको चिन्ता गर्न छोडेर के गर्न, त्यसको व्रत गर, भगवान नारायणमा मन लगा, हरि सबै प्रकारको आपत्तिबाट आपत्ति हरण गरिदिनेवाला हुनुहुन्छ। ए पाप राशि थियो, पाप एउटा दुईटा मात्र होइन, पाप राशि थियो भवेको तात्पर्य पुरै पापका पहाडै भए पनि सबैलाई एक रुईको पहाड जलाउनु सलाइको एक काँटी भए पुगिहाल्यो कि त एक काँटी सट्ट कोरेर त्यसमा आगो लगाइदिनु एकैछिनमा खरानी हुन्छ रुईको पहाड जसरी। भगवानको भक्तिका सामनेमा पापका पहाडै कमाएको छ भने पनि त्यो एक सलाइको काँटी बराबर हो। के एउटा नामले त्यो सबै पापहरू यसरी दूर हुन्छ। सत्यमेव मञ्जु घोष के भन्नुहुन्छ, इति श्रुत्वा पितुर्वाक्यम कृतम तेन व्रतोत्तम। ल ठिकै छ भनेर मञ्जु घोषाले पनि त्यही व्रत गरे र उनी महात्माले पनि त्यही व्रत गरे। एउटै उपाय सबैको लागि। भगवान त्यस कारणले के भन्नुहुन्छ, समोहम सर्वभूतेषु, भगवान सबैको लागि बराबर है। भगवान चाहिँ महात्माजी हुनुहुन्छ, उहाँले त भगवानको केही नगरी पनि पुग्छ, कर्मै नगरी पनि पुग्छ भनेर नसोच्नु। हामी त गृहस्थी, हामी संसारिक विचार डुबेका, हामीले मात्रै हो कि गर्नुपर्ने भनेर सोच्नु, त्यो सबैले गर्छ। भगवानका लागि सबै बराबर, एउटा किरो र एउटा ब्रह्मा भगवानको दृष्टिमा सबै बराबर, सबै एउटै हो। तर फरक कति हो त भन्दाखेरि एउटा साधक छ, साधना गरिरहेको छ, बाटोमा लागिरहेको छ, उसको साधनाद्वारा परमात्मा खुसी भएर उसलाई उसको भित्र अवतार लिएर उसको पनि कल्याण गर्ने र उसको माध्यमद्वारा अरू जगतको पनि कल्याण गर्न भगवान अवतार लिइदिनुहुन्छ पात्रका भित्र। त्यति मात्रै फरक हो। महापुरुषहरूमा त्यही फरक हो, अरू हामीमा र महापुरुषहरूमा त्यही फरक हो। महापुरुषलाई पात्र सम्झेर यसका माध्यमद्वारा मेरो जगतको कल्याण गर्छु भनेर भगवान अवतार लिएको हुन्छ। उसका भित्र त भगवानले मार्ग देखाउनु, तर हामीले भगवानलाई अवतार गराउन सकेको हुँदैन, किनकि त्यस्तो प्रकारको ध्यान साधना नभएको हुँदैन। आफ्ना भित्र भगवानलाई अवतार गराउन सकेन, अलि कमजोर भयो, आफूलाई पनि सम्झाउन नसक्ने, अरूलाई पनि सम्झाउन नसक्ने, हामीमा त्यो खुबी पैदा हुँदैन, भगवानले दिने हो खुबी। यसरी व्रत गरिसकेपछि गतम पापम क्षयम तस्य पुण्ययुक्तो बभूव। व्रत गर्ने बित्तिकै एउटै एकादशीको व्रतले 57 वर्ष गरेको पाप नष्ट भयो। कति ठुलो रहेछ एकादशीको व्रत, भगवत निष्ठा भक्ति भनेको कति ठुलो चिज रहेछ, श्रद्धा निष्ठा भनेको यति ठुलो चिज हो कि त्यो उनले 57 वर्षसम्म अपराध भयो उनका हातबाट, तर 57 वर्षको अपराध एकपल्ट विधिवत नियमपूर्वक पिताजीले भनेको आदेश अनुसार र ऋषिले भनेको आदेश अनुसार दुवैले एकादशीको व्रत गर्दा त्यो सबै पाप नष्ट भएर पूर्ववत अवस्थामा आइहाले। उनको सम्पत्ति जति थियो सबै फिर्ता भयो, सबै उनीहरूले पाए।
साप्येव मञ्जुघोषा च कृत्वा उनले पनि गरिन्।
भगवान्
लोमश ऋषि भन्नुहुन्छ इत्थं भूत प्रभाव हि पापमोचनिका व्रतम, यस्तो प्रभावले युक्त भएको पापमोचनिका व्रत हो है। संसारका प्राणीहरू सबैजना सुन, सबैजना यसलाई सामान्य नसम्झ्यो, देख्दाखेरि सानो जस्तो लाग्छ है, यत्रो पाप यति दिनको पाप, एकादशीको एक व्रतले के होला। अब हामी त व्रतै गर्न जान्दैनौँ र व्रत चाहिँ हुँदैन, व्रत चाहिँ गर्न जान्नुपर्छ। व्रत भनेको कम्तीमा 24 घण्टा हो, पुरै जिन्दगी त हामी गर्न सक्दैनौँ तपस्या, पुरै 24 घण्टा व्रत भगवानमा मन लगाइदियो भने कति आनन्द। पाप मोचनिका राजन ये कुर्वन्ति च मानवा, पृथ्वीका यी दुईजनालाई मात्रै फल मिल्यो, अरूलाई मिल्छ कि मिल्दैन भन्ने चिन्ता गर्नुहोला, शङ्का गर्नुहोला, सबैका लागि है यो उपदेश भन्नु हो। पाप मोचनिका राजन ये कुर्वन्ति च मानवा, पृथ्वीमा जन्म लिएका भारतवर्षका ऋषिमुनिका सन्तानहरूले यसरी सत्कर्म असत्कर्म त सबैका हातमा हुन्छ। यो संसारमा पाप नगर्ने कोही पनि छैन है, एउटा कुरा सोच्नु। हनुमानजीले भन्नुभयो नि, के अरे सीताजीले भन्नुभयो नि, नकश्चित नापराध्यति। हनुमानजीले भन्नुभयो आमा हजुरलाई म यहाँ जतिखेर लङ्कामा खोजी गर्न आएको थिएँ त्यति बेला हजुरका चारैतिर यी राक्षसीहरू घेरेर हजुरलाई बसेका थिए, कोही चिमोट्दै थिए, कोही त्यहाँ डराउँदै थिए, कोही भाला देखाउँदै थिए, कोही हप्काउँदै थिए, सारा दुनियाँ यिनीहरूलाई देखेर उतिखेर यिनीहरूका नाक कान काटेर सबै यिनीहरूलाई दुःख दिउँ कि चिरेर फालिदिउँ कि जस्तो लागेको थियो। भगवानको आज्ञा नभएको छ नि त्यति बेला केही गर्न पाएन। अब त भगवानले विजय गरिसक्नुभयो, हाम्रो विजय भइसकेको छ, अब म यिनीहरूलाई दण्ड दिन चाहन्छु भन्दाखेरि सीताजीले गाली गर्नुभयो तिनलाई, ए हनुमान के हो तैँले भनेको, नकश्चित नापराध्यति, पाप यो संसारमा जन्मिसकेपछि पाप नगर्ने को छ? यदि पापीलाई दण्ड दिनै पर्छ भने त सबभन्दा बढी पाप त तैँले पनि गरेको छस्, तँलाई पनि पहिला दण्ड दिनुपर्छ। मैले के पाप गरेको भन्दाखेरि भगवान रामले तँलाई लङ्का पठाएको के का लागि थियो त भन्दाखेरि सीताको पत्ता लगाएर आइजा, त्यति होइन काम बताएको। अनि आफ्ना मालिकले भनेको भन्दा बढी गर्नु अथवा मालिकले भनेको भन्दा कम गर्नु त्यो पनि त पाप हो नि। तैँले कति गरिस् यहाँ आएर रावणको छोरा अक्षय कुमारलाई मार्दैछ, उसका मन्त्रीलाई मार्दैछ, उसको अशोक वाटिका तहस नहस गर्दै पुरै लङ्का जलाएर ध्वस्त गर्दैछ, खरानी बनाइदिए। यो सबै भगवानले भन्नुभएको थियो। कति मरे त्यहाँभित्र, कति राक्षसहरूको त्यहाँ सबै बिचल्ली बनाइस् तैँले, यो त भगवानको आज्ञा बिना गरेको होस् तैँले भनेको जस्तो पनि पापी होस्, दण्ड दिनुपर्छ भने तँलाई पनि दण्ड दिनुपर्छ। त्यसो हुनाले यो संसारमा के हो त भन्दा संसारमा जीवन पाइसकेपछि उसले आफ्नो बुद्धि विवेक अनुसारले साना ठुला जति कोही ठुलो पाप गर्ला, कोही सानो पाप गर्ला, तर पाप नगर्ने कोही पनि हुँदै हुँदैन र जन्म पनि पापकै फल भोग्नका निमित्त भएको हुन्छ। त्यसकारण नकश्चित नपराध्यति, त्यसमा यिनलाई दण्ड दिनु, यिनी बिचराहरूले त आफ्ना उसले गरेको भएको पाप लाग्दछ, अर्काले अराएर, रावणले अराएको हो यिनलाई, मलाई दुःख देऊ उसलाई सताऊ भनेर पठाएको हो यिनीहरूलाई, नसताउने भने त यिनलाई रावणले मारिदिन्थ्यो। उनले त आफ्नो ज्यान रक्षाको निमित्त वशीभूत भएर अर्काको अधीनमा रहेर गरेको पाप हुनाले यिनलाई दण्ड दिनु मिल्दैन, यिनलाई त बरु पुरस्कार दिने हो भनेर उनको पाप माताजीले क्षमा गरिदिएर के गर्नुभयो, उनलाई पुरस्कार दिनुभयो, अरू उनीहरूलाई लुगा दिनुभयो, नयाँ नयाँ लौ बस है यतिका दिनसम्म तिमीहरूले मलाई यसरी तिमीहरूको आश्रयमा म बसेँ भनेर त्यसरी बिदा हुने बेलामा सीताजीले बरु त्यस्तो गर्नुभयो होइन। त्यसो भएको हुनाले के हुन्छ त भन्दा भगवानको स्मृति, भगवानको कार्य यसरी गर्नुपर्छ। जसले पनि गर्छ भने भन्नुभयो, जसले पनि यसले यसलाई मिल्यो उसलाई मिलेन भन्ने होइन, सबैलाई जसले यो व्रत गर्दछन् र भगवानमा निष्ठा राख्दछन्, भक्ति श्रद्धा राख्दछन् भने तिनका साना ठुला जानेर नजानेर मन लागेर नलागेर लयमा कसै गरी पनि कुनै प्रकारका राम्रा नराम्रा कर्म छन् ती सबै साम्य हुन्छन्, बराबर हुन्छन्, भगवानको लागि सब तिनीहरू। तेषां पापं न यत्किञ्चित तत्सर्वं क्षयमावृत, जस्ता प्रकारका पाप भए तापनि सब क्षय हुन्छन्, सब नष्ट भएका छन्, कुनै पाप रहँदै रहँदैन। हरितिकै आगोमा हालिसकेपछि काँचो पनि जलाइदिन्छ, पाकेको पनि जलाइदिन्छ, त्यो पानी पनि सुकाइदिन्छ आगो। त्यसो भएको हुनाले सब चिजलाई जलाइदिन्छ, जसरी आगोमा जलाउने तागत छ त्यसै गरी भगवान नाम, भगवान भक्ति, भगवान निष्ठा, एकादशी आदि व्रत शुभ कर्महरूमा त्यो पापहरूलाई नष्ट गर्ने त्यो तागत छ। उताबाट मन चाहिँ हटाओ र यतातिर मन चाहिँ लगाऊ, बस त्यति गरेपछि पुग्छ। राम्रै रहेछ एकादशी त छन् त, के गर्नु, यसलाई गर्ने निष्ठा पहिले हिजो अस्ति सुन्या भए सबै सकिन्थ्यो, आजै अब अर्को सालसम्म पर्खिनु पऱ्यो फेरि भन्नु होला होइन। त्यसो हुँदाखेरि पठनात् श्रवणात् राजन गो सहस्र फलप्रदा, एकादशीको एक महात्म्य पढ्नाले अथवा पढ्न जानिँदैन भने कम्तीमा मन्दिरमा गएर सुन्दिनाले पनि गो सहस्र फलम लभेत, 1000 गाई दान गर्नेलाई जो फल मिल्छ त्यो फल प्राप्त हुन्छ। ब्रह्महा भ्रूणहा चैव सुरापो गुरुतल्पका व्रतस्य चास्या करणात् पाप मुक्ता भवन्ति ते। कस्ता कस्ता पाप मुक्त हुन्छन् त एकादशीबाट भन्दा ब्रह्महा ब्राह्मणको हत्या गर्नेवाला, वेद शास्त्र नमान्नेवाला, वेद शास्त्र भनेका यी सब कमाइ खानका लागि भनेर वेदको निन्दा गर्नेवाला, पुराणका वचनहरूलाई नमान्नेवाला, भ्रूणहा भनेको गर्भपतन गराउनेवाला, अनि सुराप मदिरा पिउनेवाला, गुरुतल्पका गुरुजीलाई ठग्या ठगे गर्नेवाला, पठन यस्ता व्यक्तिहरू व्रतस्य यस्ता प्रकारका महापापीहरू भनिन्छन् यिनीहरू। यी पाँच प्रकारका व्यक्तिलाई महापापी भनिन्छ। ब्रह्मा वेदको निन्दा गर्ने, भगवानको निन्दा गर्ने, कहाँ छ भगवान, कसले देखेर आएछ भन्नेवाला, वेदको निन्दा गर्ने, पुराणमा भनेको कुरा कसले त्यो बाठा बाहुनहरूले कमाइ खान बनाएको कहाँ हो त्यस्तो भन्नेवाला, हो यस्ता। अनि ब्राह्मणको हत्या गर्नेवाला, भ्रूण हत्या भनेको गर्भपतन गराउनेवाला, मदिरा पिउनेवाला र गुरुलाई ठग्नेवाला जो हुन्छन् यी महापाप भनिन्छन्, सबैभन्दा ठुला पापमा मानिन्छ। यस्ता पापहरू पनि यदि एकादशीको व्रत गरेर भगवानमा निष्ठा राखेको छ भने ती पनि दूर हुन्छन् भने सामान्य प्रकारका पापहरूको त के गिन्ती भयो। व्रतस्य चास्य करणात् पाप मुक्ता भवन्ति ते बहु पुण्यप्रदम एतत् कारणात् व्रतम उत्तमम। धेरै पुण्य पाप नाश गरिदिएर खाली राख्ने पनि रित्तै राख्दैन, फेरि ग्यास्ट्रिक हुन्छ, रित्तै खाली पेट राख्यो भने ग्यास्ट्रिक हुन्छ भनेर त्यसमा पापहरू जति निकालेर खाली गरिदिएर त्यसलाई पुण्यै पुण्यले भरिदिएर आफ्नो प्यारो बनाउने पनि भगवानले गर्नुहुन्छ। त्यस कारणले एकादशीको व्रतलाई व्रतानाम उत्तमम व्रतम, व्रतहरूमा सर्वोत्तम व्रत भनेर त्यस कारणले भनिएको हो। ल मैले तपाईँले सोध्नुभयो, तपाईँलाई थाहा थियो र पनि जगतले पनि बुझुन् यो कुरा यस्तो रहेछ, भगवान महान हुनुहुँदो रहेछ, हामी अज्ञानीहरूको हातबाट हुने राम्रा नराम्रा सबै कर्महरूको फल प्रदाता परमात्मालाई हामीले यस प्रकारले आफ्नो शुभ कर्मद्वारा र भगवानको निष्ठाद्वारा भक्ति प्रेमद्वारा हामीले रिझाउन सक्यौँ भने जस्ता सबै पापबाट मुक्त भएर हामी हरिका प्यारा बन्न सक्ने रहेछौँ भन्ने कुरालाई चाहिँ यसरी बुझ्न सबैले सक्नु भनेर तिमीले सोध्यौ। तिमीले सोधे अनुसारको मैले एकादशीको महिमा तिमीलाई सुनाएँ। अब अरू अगाडि के हुन्छ भनेर अब 15 दिनसम्म घर बस्ने, 15 दिनपछि एकादशी कहिले आउँछ भन्ने, अनि बल्ल भगवानको दर्शन गर्न आउने होइन। त्यहाँ बिचमा आयो भने पाप लाग्छ, बिचमा मन्दिरमा यसो दर्शन गर्न कहिले जाउँ कहिले यसो गरौँ भने चाहिँ अब 15 दिनसम्म गनेर बस्ने। श्री कृष्णचन्द्र भगवानको, श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल